छोडिसके जनताले भयो देश खाली, नेपाल आमा डराएर रुँदै गर्छिन् गाली, खेतबारी बाँझै लडे छैन बाली नाली, कस्तो होला अब हाम्रा सन्ततिको पाली। हे बाबा परे विदेशको जेलैमा, आमा रुँदै साहुको मेलाइमा। हे यति धेरै वन जङ्गल छ जलस्रोतको धनी, डिजल पेट्रोल यहीँ पाइन्छ हेर्ने भने खनी, लौठा सल्लाह यहीँ पाइन्छ क्यान्सरको दबाई, जडीबुटी खोज्ने भने यसै हुन्छ कमाई। हे किन जान्छौ हङकङ र मलाय, के पाइन र यही देशमा फलाए। हे तराईमा अन्न भण्डार हिमालतिर शीतल, एक दिन हे तराईमा अन्न भण्डार हिमालतिर शीतल, खोज्ने भने अझै पाइन्छ सुन चाँदी र पितल, हिरा मोती यहीँ पाइन्छ युरेनियम तामा, एक दिन पक्काइ बन्छ देश नरोनु है आमा। हे नजाऊ अब जापान र कोरिया, फाड्नु पर्छ यही देशकै खोरिया, नजाऊ अब कुवेत र कोरिया, फाड्नु पर्छ यही देशकै खोरिया।
भाइ नमस्कार।
नमस्कार दाजु।
र हजुरको चाहिँ परिचय पहिला।
अब मेरो परिचय अब प्रदेशमा गण्डकी पर्यो, जिल्लामा स्याङ्जा पर्यो, अब आँधी खोला 1 पञ्चमूल पर्यो ठाउँ। अब नाम चाहिँ लोकप्रसाद ढकाल हो। मेरा अब बुवा आमा हुनुहुन्छ, दुईटा दाजुभाइ, अब श्रीमती छन्, एउटा छोरो छ। म आंशिक अपाङ्ग हो, नेपालको सरकारको तर्फबाट निलो बुकबाट मैले भत्ता खाएको छु। म आंशिक अपाङ्ग हो।
जस्तो अहिले ठिक छ त्यो कुरा। हामीले अहिले एउटा तपाईँको सपनाको विषयमा चर्चा गर्दैछौँ जसले देशलाई फाइदा गर्न सक्छ। र तपाईँले एउटा सपनामा अद्भुत कुरा के देख्नुभयो त्यो तपाईँले भन्न खोज्नुभएको थियो। र यसलाई हामीले चाहिँ हिन्दू महासङ्घ छन् होइन, अहिले ठुल्ठुलो चाहिँ ऊहरूले कार्यक्रम गरेर यस देशको लागि विभिन्न कार्यक्रमहरू गरिरहेका छन्।
हजुर हजुर।
र तपाईँले यो कुरा दुई चार ठाउँमा पनि राख्नु भएको छ होइन?
मैले दुई चार ठाउँमा होइन, धेरै ठाउँमा राखेँ। म बताउने छु हजुरको कुरा सकेपछि।
हजुरले त्यो पनि राख्नु भएको छ। अरू छोटकरी मलाई भन्नुभएको थियो अघि। त्यो अनुसारले मलाई झ्याप्प के लाग्यो भने मैले तपाईँको पुरै कुरा नसुन्दै पनि हजुरलाई यो मैले मिडियामा राखेँ भने भोलि तपाईँको यो अद्भुत सपनाले केही न केही काम गर्ला, के हो कसो हो भनेर म त्यो जिज्ञासाले म अगाडि बढेको। र हजुरले त्यो दिन त्यो रात हजुरले कस्तो सपना देख्नुभयो, सपनामा के देख्नुभयो, सपनामा के भने त्यो कुरा तपाईँले भन्नुहोस् त।
यो त एकदम अचम्म लाग्दो कुरो भयो।
हजुर।
मै अचम्म परेको छु। हेर्नुहोस्, यो कुराबाट मै अचम्म परेको छु।
कसरी?
र यो कुरा भइसकेपछि मैले सारा मिडियाहरूलाई पनि गुहार गरेँ। अब मिडियाहरूलाई त कतिलाई गुहार गरेँ, अन्तिममा चाहिँ कृष्ण कणेलजीसम्मलाई, ठुलो मिडिया इन्द्राणी टिमलाई पनि मिडिया फोन गरेँ, सम्पर्क गरेँ।
फोन हान्नुभयो, उहाँले के भन्नुभयो?
उहाँले पनि खासै वास्ता गर्नु भएन, तपाईँ वहीँ पिपलकै बोटमुनि वहीँ सिरबारीमै बस्दा ठिक हुन्छ भन्नुभयो। उहाँले कुरो नबुझेर हो या कस्तो तरिकाले भन्नुभयो यो मैले बुझ्न सकिनँ। अनि अर्जुन भूषालजीलाई पनि फोन गरेको थिएँ, यस्तो काममा हामी अलि सकिँदैन के लाइँदैन, यो हामी हाम्रो तर्फबाट यो काम हुँदैन भन्नुभयो। र म सारा पछाडिएँ, म जताततै गएँ, कतै केही गुहार पाइनँ। र आज हजुरलाई भन्न आएको
खास त्यो सपना के थियो अब?
सपना भन्छु म। म सानैबाट भगवान्को ध्यान गर्न चाहिँ एकदम मलाई चाहिँ आनन्द लाग्छ।
हजुर हजुर
र त्यो भएर म सानै उमेरमा, म 6-7 वर्षमा पनि श्रीकृष्ण भगवान्को व्रत बसेको मलाई याद छ।
हजुर। छ।
र त्यति बेला कस्तो तरिकाबाट व्रत बसिएछ भने हाम्रो एउटी दिदी पनि मेरै दामलकी हुनुहुन्थ्यो उमेरकी, र हामीले बिहानै चाहिँ बिस्कुट खाइएछ, केटारी केटारी बिहानै बिस्कुट खाइयो। अनि बिस्कुट खाएर व्रत बसौँ भनेर व्रत बसियो। अनि दिउँसो 2-3 बजेको दिनमा अनि यसरी बिस्कुट खाएर व्रत बसेर त फल लाग्दैन भन्नु हजुरआमाले। अब हामी केटारी भएर त्यसरी नजानेर खाइए होला भनेपछि त्यस्ता सानो सानो उमेरबाटै व्रत बस्न इन्ट्रेस्ट हुन्थ्यो भन्न खोजेको मलाई। र हरेक वर्ष मैले लाए पुगेसम्म केही नपरे केहीले नरोके म व्रत बस्ने, भगवान्को ध्यान गर्छु मैले। मलाई बिहान उठ्ने बित्तिकै नि मलाई डाइरेक्ट खाना मन यताउता मलाई केही मन पर्दैन, मलाई काम गर्न नि मन पर्दैन। हेर्नुहोस्, म बिहान पहिला उठ्ने हो, 4 बजे उठ्ने हो र उठिसकेपछि मैले चाहिँ टोइलेट जाने, हातमुख धुने, त्यसपछि धारामा सर्लक्क नुहाउने, अनि नुहाएर चोखो भएर आएर अनि भित्र चाहिँ पहिला चाहिँ मैनबत्ती हुन्छ के हुन्छ एउटा बत्ती बाल्ने, अनि बत्ती बलाएर बल्ल कोठा सफा गर्छु मैले। कोठा सफा गरेर भगवान्लाई जल फेरेर जल चढाएर अनि बल्ल खाना खाने, अरू कामहरू गर्छु मैले। बेलुका पनि मैले साँझबत्ती लगाउँछु। अब यस्तो मासुहरू यस्तो पनि मैले खान्थेँ, अब म छोड्न बिस्तारै बिस्तारै मलाई इन्ट्रेस्ट हराउँदै गएको छ, म छोड्नमा छु। र हरेक वर्ष मैले व्रत गर्थेँ, अरू बेला पनि व्रत गर्थेँ, तर श्रीकृष्ण भगवान् जन्माष्टमीको दिनमा त मैले लगभग वर्षै पछि व्रत गर्थेँ हेर्नुहोस्। अनि गरिसकेपछि अघिल्ला अघिल्ला वर्ष पनि व्रत गरिन्थ्यो र गरे पछाडि हजुरको फलफुल खाएर व्रत गरिन्थ्यो। र अहिले पनि गत श्रावण 31 गते श्रीकृष्ण जन्माष्टमी परेका थिए नि, त्यो दिन मलाई अटोमेटिक चाहिँ पानी मात्रै खाएर बस्छु भन्ने मेरो मनबाटै आयो। अनि मनबाट आइसकेपछि मैले पानी मात्रै पिएर दिनभरि व्रत गरेर राति 12 बजेपछि धुप राखेँ, धुप राखेर खानासाना खाएँ अनि सुतेँ। अनि सुतिसकेपछि मैले सपना देखेँ हेर्नुहोस्। सपना कस्तो छ भने अनौठो छ, यी ठ्याक्क दिउँसै छ, अहिले हामीले दिउँसो भिडियो गर्न लागेका छौँ नि, यस्तै दिउँसोकै घाम छन्, टह टह उज्यालो छ, बिहानको घाम पनि होइन, बेलुका साँझको घाम पनि होइन, ठ्याक्क दिउँसोकै घाममा म कहाँ बसेछु मलाई थाहा चाहिँ त्यो सपनामा थाहा छैन है, म कहाँ बसेछु म थाहा पनि छैन, म बोल्न पनि सकिनँ।
हजुर। छैन।
यस्तै घामको उज्यालोमा एउटा पुरै सुनै सुनको मूर्ति आएर भन्यो, तैँले आज जसरी मेरो व्रत गरिस् त्यसरी नै दुर्गामा सारा देशवासीको नाममा यसरी नै व्रत गरी अन्तिम दिन साङ्गेत गरिदे, तेरो देश बल्ल उज्यालो हुनेछ बुझिस् भनेर एक शब्द भन्यो।
हजुर। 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 त्यो शब्द फेरि दोहोऱ्याउनु त।
जसरी आज मेरो व्रत गरिस् त्यसरी नै, मैले उहाँ त टिपेर राखेको छु, अझले हेर्न सब क्लियर त मैले यहाँ सम्झेको भन्छु, मैले भुल्छु कि भनेर टिपेर राखेको छु।
गरिस् ठिक छ, सम्झना। सम्झना
त्यो अनि त्यो सपनामा के भयो भने यस्तै छर्लङ्ग दिउँसोको उज्यालो भएर म कहाँ बसेको छु मलाई थाहा छैन, मैले यस्तै उज्यालो भएको छ उसलाई मात्रै सिर्फ देखेर पुरै सुनै सुनको मूर्ति जस्तो आएर मलाई सपना, तैँले आज मेरो जसरी व्रत गरिस् त्यसरी नै सारा देशवासीको नाममा दुर्गामा व्रत गरी अन्तिम दिन साङ्केत गरिदे, तेरो देश उस्तै उज्यालो हुनेछ बुझिस् भनेर एउटा भन्यो।
भएको थियो छैन।
अनि अर्को कुरो के भन्यो भने तैँले गरेको व्रत पुरा नहुने बेलासम्म कसैले दिएको केही चिज पनि नलिएस् भनेर भन्यो। अनि तेस्रोमा व्रत गरी उठेको धन पैसा कहिल्यै पनि नमेटिने ठाउँमा ठुलै क्षेत्रहरूमा खर्च हुने गरी जम्मा गरेर राखिदिएस् भनेर भन्यो। त्यस्तो सपना देखेँ मैले, त्यो श्रावण 31 गते हो। अनि त्यसपछि मैले अब गरमला गरमला भने सपनै होला भन्ने वास्ता गरिनँ। अनि फेरि भदौ 15 गते पनि यस्तै उज्यालो भएर सुनै सुनको त्यस्तै जुन 31 गते देखेँ त्यस्तै मान्छे आएर नबोलिकन टल्ल मलाई अकमक्क परेर हेऱ्यो। त्यो दिन पनि मलाई म कहाँ छु भन्ने मलाई याद भएन र सारा मिडियाहरूलाई मैले गुहार पनि गरेँ, कसैले वास्ता पस्ता पनि गरेन।
हजुर हजुर। हजुर हजुर।
र मेरो मन झ्याङझ्याङ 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 भएको छ।
हजुर।
र यो सम्पन्न गर्न पाइयो भने देशलाई धेरै त भन्न सक्दिनँ, केही हदमा चाहिँ राम्रो होला या धेरै पनि राम्रो हुन सक्ला, किनभने यो एउटा अनौठो सपना हो। र यो सपना देखेपछि मलाई देशका अनौठा अनौठा गीतहरू पनि गाउन मन लाग्ने, सर्लक्क रचना लासी सर्लक्क आउने।
के के भयो त्यसपछि?
ल हेर्नुहोस् है कति राम्रा राम्रा गीत आएका छन्।
जस्तै के आयो?
हे जय जय शिव शङ्कर जय भोलेनाथ, बाँचुन्जेल रहिरहन्छौँ सधैँ तिम्रै साथ, हामी सबै देशवासीको छैन कुनै खोट, मेरा प्यारा नेपालीलाई नपुर्याइदेऊ चोट, हिमालबाट बग्ने जल शुद्ध बनाइदेऊ, नेपालीको स्वाभिमान उच्च बनाइदेऊ, तराई पहाड पूजा गर्छन् बत्ती बलाइदेऊ, नेपालीको घर घरमा सुन फलाइदेऊ, जन्मभूमिले धुप राख्दा नेपाल आमा खुसी, हाम्रो देशका जनता सरकार कहिल्यै नहुन् दुखी। ल हेर्नुहोस्, यस्ता भए। अनि अर्को फेरि, हे नेपाल आमा जय, नेपाल आमा जय, हाम्रो देशका देशवासीलाई केहीको नहोस् भए, हे फुल फुलाइदेऊ फल फलाइदेऊ, हाम्रो देशका जनता सरकार मजबुत बनाइदेऊ, देव मनाइदेऊ, देव मनाइदेऊ, 36 जातको फुलबारी सुन्दर बनाइदेऊ, हे देवी अन्माइदेऊ, देवी अन्माइदेऊ, नेपालमा अर्का बुद्ध जन्माइदेऊ, कृष्ण भगवान, कृष्ण भगवान, हामी सबै देशवासीको बढ्दै जाओस् मान। यस्ता भयो। ल हेर्नुहोस्। अनि फेरि, हे जाने छैन छोडेर यसलाई, चम्काउने छु नेपाल देशलाई, पूर्व मेची पश्चिममा काली, विकृतिलाई छोड्दिन नफाली। यस्ता भयो। अब अर्को फेरि सुनाउँछु म।
हजुर।
जलस्रोतको धनी नेपाल, उज्यालो जताततै देशै झलमल, स्वर्ग जस्तो देशमा घुम्न हिँड्दा परे म त यसै अलमल, स्वर्ग जस्तो देशमा घुम्न हिँड्दा परे म त यसै अलमल। के पाइन्न र यहाँ फलाउन सके लङ्कै नेपालको वंश, गर्न आँटे साथ दिन्छु छिमेकीले भन्छ, जलस्रोतको धनी नेपाल, उज्यालो जताततै देशै झलमल, स्वर्ग जस्तो देशमा घुम्न हिँड्दा परे म त यसै अलमल, स्वर्ग जस्तो देशमा घुम्न हिँड्दा परे म त यसै अलमल। ठुला ठुला विद्वानहरू पनि यहीँ नै जन्मेका थिए बुद्ध पनि, वैज्ञानिक ज्योतिष त्यस्तै उब्जेका छन् यहाँ भगवान जस्तै बनी, जलस्रोतको धनी नेपाल, उज्यालो जताततै देशै झलमल, स्वर्ग जस्तो देशमा घुम्न हिँड्दा परे म त यसै अलमल, स्वर्ग जस्तो देशमा घुम्न हिँड्दा परे म त यसै अलमल। यसलाई पनि छोटकरीमा सुनाएँ। छन त कति छन्, कति लामा लामा छन् है। अर्को सुनाउँछु देश सम्बन्धी नै फेरि। यही देशलाई जन्मेको छु, यही देशमा मर्छु, बाँचुन्जेल सधैँभरि राम्रै काम गर्छु, बाँचुन्जेल सधैँभरि राम्रै काम गर्छु, हिमशिखरले भरिएका डाँडा काँडा सेतै, चारैतिर हरियाली यो मन जान्छ त्यतै, डाँफे चारैतिर ढकमक उड्छन् डाँफे चरी, नदी नाला झरना खोला बग्छन् देशैभरि, यही देशलाई जन्मेको छु, यही देशमा मर्छु, बाँचुन्जेल सधैँभरि राम्रै काम गर्छु। यस्ता यस्ता यो सपना देखेदेखि यस्ता यस्ता सरसर्ती आउने मनमा सर्लक्क आएका छन्।
हजुरलाई एकदमै चाहिँ नि धारा प्रवाहिक रूपमा त्यो सपनामा जब तपाईँले भगवान कृष्णको दर्शन गर्नुभयो त्यसपछि तपाईँले चाहिँ त्यो चाहिँ शक्ति त्यहाँबाट प्राप्त भयो र तपाईँलाई चाहिँ यो बडा दसैँको होइन यो बिचमा तपाईँले व्रत लिएर साङ्गेतमा सम्म तपाईँले एउटा चाहिँ अभियान चलाउनु पर्यो।
भगवान हो, एकदम मलाई जुराउँदा आछ। हजुर, शक्ति प्राप्त भयो। हजुर हजुर
त्यो अभियानमा केही धनराशि पनि उठ्न सक्ला, त्यो धनराशि उठेकोलाई अक्षय कोष जस्तो बनाएर राख्नु पर्यो।
हजुर हो। त्यो मैले त्यो बुझाउन, मैले चाहिँ बुझाउन चाहिँ भुलेँ। त्यो सपनामा चाहिँ के भनेको छ भने, तैँले गरेको व्रत पुरा नहुने बेलासम्म कसैले दिएको केही चिज पनि नलिएस् भनेको छ।
भनेको त्यो नखानु भनेको के हो?
भनेपछि भन्नुको अर्थ त्यो म जब अब व्रत सफल भयो, सबैले मलाई साथ दिनुभयो र म व्रत बसेँ भने देशवासीको नाममा 6 गते असोज 6 गतेबाट असोज 14 गतेसम्म बस्ने हो, 15 गते साङ्गेत गर्ने हो। र त्यसमा अरबौँ खरबौँ रुपियाँ जति उठे पनि त्यो मैले 1 रुपियाँ मैले लिन्न, किनभने मलाई नलिएस् भनेको छ। त्यो भएर त्यो उठेको पैसा अनि के भनेको छ भने त्यो व्रत गरी उठेको धन पैसा कहिल्यै पनि नमेटिने ठाउँमा जम्मा गरिराखेर ठुलै क्षेत्रहरूमा खर्च हुने गरी भनेको छ। त्यो मैले के बनाएको छु भने त्यो पैसा अब यो भगवान प्राप्त भएर उठेको पैसा हो र यो पैसालाई अब नेपाल राष्ट्र बैङ्कमा जम्मा गराउने, कसैले पनि कहिले पनि त्यो मोस्ट पैसा निकाल्न नसकोस्, जहिलेसम्म यो देश रहिरहन्छ त्यहिलेसम्म त्यो पैसा त्यहीँ रहिरहेको छ।
अब हजुरले जुन यो चाहिँ सपनामा
हजुर
तपाईँले राति कति बजे देखेको सपना?
बजे चाहिँ याद भएन है मलाई।
जस्तो कति बजे होला? मतलब भनौँ न, सुत्ने बित्तिकै हो कि मध्यरातिमा हो कि बिहान पख, त्यसरी सोधेको हो क्या?
बजे त अब त्यो त अब लगभग बिहान पख होला भन्नु पर्यो, किनभने मैले धुप राखेर खानासाना खाएर सुत्दा 1 बजिसकेको थियो।
ए अँ, फेरि त्यो मिलाउन नै पऱ्यो भनेपछि बिहानै पख हो।
अनि भनेपछि अब 1 बजेपछिको त बिहान पख भन्नु पर्यो, बिहानै पख होला। तर कति बजे देखेँ के भयो त्यो मलाई याद भएन। म झटपट्ट सपना देखेपछि मलाई त्यतिको ध्यान भयो, त्यो मलाई कुनै याद पनि भएन। र
अनि त्यसो शरीरमा केही शक्ति प्रवेश गरे जस्तो भयो तपाईँलाई?
त्यस्तो छैन, शरीरमा शक्ति प्रवेश गरे जस्तो छैन, तर त्यो सपना देखेको दिनबाट मलाई आनन्द भएको छ।
त्यसो भयो। अनि त्यो सपनामा अझै गुदो कुरो के भने, जस्तो तपाईँले चाहिँ अहिले यो दिइरहँदाखेरि हाम्रो चाहिँ हिन्दू यो चाहिँ महासङ्घ अथवा कुनै पनि धर्मले तपाईँलाई चाहिँ अपनत्व गर्न सक्छ होइन?
हजुर हजुर
त्यति बेला तपाईँले त्यो जुन चाहिँ सपनामा
हजुर
त्यो देखेर तपाईँले त्यो जुन चाहिँ देशप्रति तपाईँले अघि एकचोटि भन्दै हुनुहुन्थ्यो नि, मैले यो सपना यसरी यो पुरा गरिसकेपछि देशलाई राम्रो हुन्छ के के भन्दै हुनुहुन्थ्यो नि त, अलि अलि प्रश्न पार्नु त मैले अझ बुझिनँ।
हजुर हजुर, त्यसलाई एकदम राम्रो हुन्छ, देशलाई त एकदम राम्रो हुन्छ, किनभने मलाई आनन्द लागेको छ।
के भने त्यो सपनामा के भन्नु?
त्यो सपना सुरुमा के भन्यो भने, तैँले आज मेरो व्रत जसरी गरिस् त्यसरी नै दुर्गामा सारा देशवासीका नाममा व्रत गरी अन्तिम दिन साङ्केत गरिदे, तेरो देश यस्तै उज्यालो हुनेछ भनेर सर्लक्क दिउँसोका घाम लाएर टहमह उज्यालोमा मूर्ति देखिएर भनेको। अनि त्यस्तै उज्यालो थियो, देश त्यस्तै उज्यालो हुन्छ भनेको छ।
यो व्रत तैँले पुरा गरिस् भने तेरो देश उज्यालो हुनेछ, तेरो देशमा यी विभिन्न किसिमका अहिले घटना घटेका यस्ता घटनाहरू घट्ने छैनन् र देश सुध्रिने छ, देशले चाहिँ ठुलो काया क्रान्ति गर्नेछ भन्ने तपाईँको त्यो चेष्टा भगवान्बाट तपाईँलाई आयो।
हो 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 हो, एकदम। अब चेष्टा भयो, अब भगवान्ले त्यति भनेपछि पक्कै यो हुन्छ, पक्कै देशमा राम्रो हुन्छ।
तपाईँ त्यति बेला एकदम भक्तिभावमा तपाईँले व्रत बसेर दिपबत्ती गरेर तपाईँ सुत्नु पनि भएको थियो।
हो, एकदम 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 एकदम।
त्यो तपाईँ चेष्टा आइसकेपछि होइन, तपाईँलाई यो गीतहरू पनि तपाईँलाई भक्तिभावप्रति तपाईँले सोच्न केही गर्न परेन, सर तपाईँको दिमागको ढोका खुलो।
मलाई खर्रै आयो, मैले रुचा हो, मैले सोच्नै पर्दैन। हो हो
त्यसपछि तपाईँलाई यो देशप्रतिको चाहिँ सङ्गीत पनि एउटा ठुलो कुरो हुन्छ, त्यो पनि तपाईँलाई सरस्वती आयो होइन।
हो,
अब तपाईँले यसलाई के गर्दा, अब तपाईँ व्यक्तिगत रूपमा पूजा गर्न चाहने हो कि तपाईँले चाहिँ कुनै सङ्घ सङ्गठनबाट जान खोजेको हो कि तपाईँले यस्तै चाहिँ हिन्दू महासङ्घहरूको यो चाहिँ सङ्गठन चाहिएको हो कि कुनै धार्मिक संस्थाको तपाईँलाई सहयोग चाहिएको हो कि तपाईँको कति खर्च लाग्छ त्यो गर्दा, के छ त्यसमा चाहिँ कुरो खास त त्यो हामीले त्यो राख्नु पऱ्यो नि त।
त्यसमा त खर्च त कति लाग्दैन, किनभने अब काठमाडौँमा बसेर गरियो भने यो त घरको, एउटा घरको भयो भने यो सारा देशवासीको भयो।
अब
हेर्नुहोस्, सारा देशवासीको भनेको देशको राजाले गर्ने जस्तो भयो।
हजुर हजुर,
अहिलेसम्म कसैले यो सारा देशवासीका नाममा कसैले गरेको पनि छैन होला।
हो
अब त्यो भएर अघिल्ला अघिल्ला वर्ष पनि व्रत बसिन्थ्यो, यस्तो सपना चाहिँ देखिएको थिएन।
देखिएन।
र यो भनेको सारा देशवासीको नाममा गर्ने काम हो। अब देशवासी भनेपछि आफै कुरो बुझ्नुहोस्, यो अब कुन ठाउँमा बसेर गर्दा उपयुक्त हुन्छ। अब ज्योतिषीले
अब हजुरको के भयो भने यसमा तपाईँको खर्च लाग्दैन, हजुर एक ठाउँमा बसेर तपस्या गर्ने हो।
हजुर खर्च नलाग्ने भयो, हो तपस्या गर्ने हो।
कति दिन गर्ने हो?
6 गतेबाट पानी मात्रै पिएर 6 गतेबाट 14 गतेसम्म गरेर 15 गते साङ्केत गर्ने हो।
त्यो तपाईँको व्यवस्था कहाँ भइदियो भने ठिक हुन्छ? त्यस्तो
मलाई काठमाडौँमा भइदिए राम्रो, सबैले हेर्थे, राजधानीकै आडामा भइदिए, देश विदेश अब स्वदेश जता भएकाले पनि हेर्थे, तर अब अन्त पनि हेर्न मिल्ने सिस्टम बनाउनु पर्यो।
तपाईँले तपस्या गर्दा कसरी गर्ने हो त्यो तपस्या के छ त्यसमा चाहिँ? त्यहाँ चाहिँ सपनामा देखिनु भएको भगवान्ले तपाईँलाई यसरी कसरी तपस्या गर भनेका छन्?
त्यो तपस्या यसरी गर उसरी गर केही भनेका छैनन्। जुन मैले अघि बताएँ त्यही कुराले सारा देशवासीको नाममा व्रत गरी अन्तिम दिन साङ्केत गरिदिए मात्रै भन्ने कुरो छ।
भनेपछि व्रत बस्दाखेरि जस्तो अरू ऋषिमुनिहरू, त्यो त भन्नुहोस् त।
अब मैले यसरी सोचेको छु, हजुर मैले कसरी सोचेको छु भने व्रत बस्ने, म बस्ने एउटा घर जस्तो बनाइदिने, टेम्परेरी घर 10-12 दिनलाई हुने खालको टेम्परेरी घर बनाउने र त्यसमा व्रत बस्ने। व्रत बसिसकेपछि अब त्यहाँ टिको लाउन दर्शन गर्न मलाई हेर्न चाहना हुने आउनुहुन्छ, उहाँहरूलाई टिको लाउँदै पठाउँदै गर्ने मैले आशीर्वाद दिएर। अनि उतापट्टि ठुलो एउटा ट्रस्ट बनाइदिने भजन गाउनेहरूलाई। अब त्यहाँ चाहिँ जति पनि यो भक्तजनहरू प्रत्यक्ष रूपमा गएर सचिवालयमा लेखाउनुहुन्छ, उहाँहरूले त्यहाँ लेखाउनु हुने भयो। र जति पनि विदेशमा हुनुहुन्छ, अब नेपालमा पनि टाढा टाढा अब दसैँको टाइम छ, घर आउन खोज्नुहुन्छ, उहाँहरूले पनि ओहो भगवान् हामीले पनि चढाउन पाए त हुन्थ्यो नि, यत्रो धोको भयो, हामीलाई चढाउन पाइएन, नजिककाले चढाउन पाए, हामीले चढाउन पाइएन, धोको हुन्छ नि त सबैजनालाई। र
जस्तो अब त्यो कुरो मैले बुझेँ।
उहाँहरूलाई अब पैसा चढाउनको लागि हाम्रो यत्र अब नेपाल टेलिकम भनेको राष्ट्रको सञ्चार, नेपाल टेलिकम छन्, अब एनसिएल टेलिकमहरू छन्, उहाँहरूले देशमा विदेशमा स्वदेशमा भएका चढाउन चाहने मानवहरूलाई पनि एउटा चाहिँ नम्बर गराएर त्यसको माध्यमबाट पठाइदिन सक्ने खालको सिस्टम बनाएर र त्यो चढाएको पैसा उही नेपाल टेलिकममै गएर बस्ने र पछि निकालेर राष्ट्र बैङ्कमा लगेर जम्मा गराउन पाइने सिस्टमले सबैलाई चढाउन मिल्ने व्यवस्था गराइदिए।
हजुर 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 हजुर। जस्तो अब अहिले हजुरले यो भनिरहँदा तपाईँको जस्तो व्रत, तपाईँले त एउटा चाहिँ सपनामा भगवान कृष्णलाई देखेर त्योबाट प्रेरित भएर देशको लागि राम्रो हुन्छ भनेर फेरि देवी देवताले पनि देवीले पनि तपाईँलाई शक्ति दिएको हुँदा त्यस तपाईँले गर्न खोज्नुभयो।
हजुर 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 हजुर, म त एकदम म आनन्द छु।
तपाईँले त्यसरी गर्न खोज्नुभयो।
हजुर
त्यो काठमाडौँमा तपाईँको त्यसरी भक्ति गर्ने अरू अरू प्रकारले, हजुरको त्यो सपनाको प्रकार भयो, अरू अरू प्रकारले पनि त्यसरी चाहिँ बसेकै हुन्छन्।
हजुर हजुर हजुर
तपाईँको त्यस्तो के विशेष हुन्छ र तपाईँकोमा मान्छे आउने र तपाईँलाई चाहिँ नि भनौँ न एउटा हिसाबले तपाईँले भनेअनुसारले कार्यक्रम गर्ने, तपाईँको त्यस्तो विशेष, त्यहाँ त धेरै हुन्छन् भक्त जनता, त्यो बिचमा त धेरैले भक्ति गरेका राखेका हुन्छन्, तपाईँलाई विशेष तरिकाले किन हेर्नु पर्यो, किन हेर्ने कारण के छ?
हजुर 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 हजुर। मलाई विशेष तरिकाले किन हेर्नु पर्यो भने यो सरकारले हेर्नु पर्यो, सरकारको यो हामीले घर पूजा लाइन्छ भने आफ्नो घरको रक्षाका लागि लाइन्छ भने यो लाउने भनेको व्रत बसेर अन्तिम दिन साङ्गत गर्ने भनेको देश रक्षाका लागि भयो सपनामा भने अनुसारले, र यो जिम्मा लिने भनेको सरकारले हो। र किनभने यो त देशवासीका नाममा त छुट्टै कुरो हो। अब अरू अरूले तपस्या गर्छन्, व्रत बस्छन्, महायज्ञ लाउँछन्, त्यसलाई चाहिँ एउटा हिसाबले देशका लागि त त्यो पैसा छोडेनन् नि। मेरो त सपना भनेअनुसार त मलाई एक रुपियाँ नलिकन अब पछि सम्पूर्ण देशवासीहरूले मेरो वीरता देखेर, मेरो यत्रो चाहिँ गौरव देखेर सहयोग गर्ने, पछि मिडिया सङ्घ संस्थाहरूले सहयोग गर्ने कुरो पछिको छुट्टै भयो।
जस्तो अब हजुरले, जस्तो हजुरलाई जस्तो अब यो अहिले सुरुको मिडिया भयो होइन, मिडिया त तपाईँसँग जति नै आउनुहुन्छ, जस्तो त्यहाँ तपाईँ सुरु गरिसकेपछि हामीले केही गरेर त्यहाँ सुरु गरिदिइसकेपछि हजुरले मिडिया पुकार्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
काठमाडौँमा त हजारौँ मिडिया पनि हुनुहुन्छ।
हजुर हजुर
पहिलो मिडिया त हाम्रो यो सामाजिक संसार, अब यहाँ युट्युब च्यानल अनन्त ज्ञान युट्युब च्यानल, यिनैबाट हामीले पोस्ट गर्छौँ होइन।
हजुर
मेरो टिकटक पनि छ, फेसबुक पनि छ।
हजुर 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 हजुर
म एकचोटि क्यामेरा हेरेर आउँछु भन्नु, फेरि यो घाम लागेपछि तातेर अफ हुन्छ कि, हेर्न नि पर्छ होइन, किनभने अर्को खेत्तिने मान्छे छैन, फेरि तातेर अफ भयो भने त फेरि बोलेको कामै छैन।
हजुर हजुर, कामै छैन।
अब तपाईँको त्यसरी चाहिँ अब त्यहाँ तपाईँको मैले के सोध्दै थिएँ अरे,
हजुर, हजुरले चाहिँ कसरी व्रत गराउने अनि सारा मिडियाहरू पनि आउँछन् काठमाडौँमा भन्दै हुनुहुन्थ्यो।
ओके आउनुहुन्छ होइन, त मिडियाहरू आउनुहुन्छ, त्यो चाहिँ प्रचार प्रसार हुने कुरा ठिक छ, त्यो हुन्छ, हुनैपर्छ।
हजुर हजुर
त्यो फेरि नभइकन तपाईँको चाहिँ त्यो फेरि खास के को लागि कसो लागि भन्ने पनि थाहा हुन्न।
हजुर
त्यो पूजामा तपाईँले व्रतमा के खान मिल्छ, कस्तो पद्धतिबाट व्रत गर्नुहुन्छ गरेमा?
हजुर। त्यसमा मैले अघिल्लो अघिल्लो वर्ष फलफुल खाएर व्रत गरेको थिएँ र यो श्रावण 31 गते मैले पानी मात्रै पिएर व्रत गरेको थिएँ र सपनामा आज तैँले जसरी व्रत गरिस् त्यसरी नै दुर्गामा व्रत गरी अन्तिम दिन साङ्केत गर भनिसके।
हजुर, त्यसलाई फेरि दोहोऱ्याउँ।
हजुर,
तपाईँलाई मैले सोधेको थिएँ कि तपाईँले चाहिँ नि
त्यो कसरी व्रत बस्नु।
के के खान हुन्छ, के के खान हुन्न भन्ने कुरो मैले तपाईँलाई ल्याएको थिएँ।
हजुर हजुर,
त्यो बेलामा तपाईँले के के खान हुन्छ, के के खान हुँदैन
त्यो बेलामा मैले पानी मात्रै पिएर 9 दिन पुरा गरेर व्रत गर्ने हो, किनभने अघिल्लो अघिल्लो वर्ष मैले फलफुल खाएर व्रत गर्थेँ, त्यो दिन पानी मात्रै पिएर व्रत गरेको थिएँ र राति सपनामा पनि देखिनँ तैँले आज जसरी मेरो व्रत गरिस् त्यसरी नै दुर्गामा व्रत गरी अन्तिम दिन साङ्गेत गरिदियो भनेपछि मैले अघिल्लो अघिल्लो वर्षको जस्तै फलफुल खाएर व्रत बसेको भए त्यो दिन पनि दुर्गामा पनि फलफुल खाएर व्रत बस्ने, त्यो दिन पानी मात्रै पिएको थिएँ नि त, त्यो भएर जसरी आज मेरो व्रत गरिस् भनेपछि त पानी मात्रै पिएर बस्नु पऱ्यो, त्यसरी पानी मात्रै पिएर अन्तिम दिनसम्म भनेपछि 6 गतेबाट 14 गतेसम्म पानी मात्रै पिएर व्रत गर्ने र 15 गते साङ्गत गर्ने, त्यो भयो।
त्यो छ होइन। अब के छ त भन्दाखेरि म पनि आध्यात्मिक हुँदा धर्मशास्त्रमा
हजुर हजुर
यो शरीर नै मन्दिर हो जबसम्म आत्मा छ भनेर व्याख्या छ।
हजुर
त्यो भनेको के हो भने तपाईँको चाहिँ शरीर मन्दिर हो, तपाईँभित्र भएको भगवान आत्मा हुन्।
हजुर हजुर
अब शरीरलाई कमजोर बनाएर तपाईँले चाहिँ नि 8-9 दिनसम्म पानी मात्रै खाँदा तपाईँको अन्न पानीको शरीर होइन तपाईँको कमजोर हुन सक्छ, तपाईँका भक्तिभावहरू तपाईँको शरीरको पीडामा जान सक्छन्, दुखाइमा जान सक्छन्। तपाईँको मन चित्त वृत्ति जुन चाहिँ विचार छ तपाईँको अध्यात्मतिर नगएर तपाईँको शरीरमा भोकै भएँ, मलाई भोक लाग्यो, खान मन लागेको थियो मैले अब नखाएदेखि त फेरि म मर्छु कि भनेर त्यतातिर फेरि ध्यान जान पनि सक्छ। र एउटा कुरो के पनि छ भन्दाखेरि भगवान बुद्ध पनि बोधिसत्व प्राप्त गर्ने बेलामा ध्यान गर्नुभयो, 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 उहाँले ज्यान पुरै सुकाउनु भयो, ज्यान सुको, तर उहाँलाई बोधिसत्व प्राप्त भएन। अनि एकजना स नामबाट आउने माता, नाम मैले बिर्सेँ, उहाँले भाँडोमा खिर लिएर आउनुभयो। उहाँको त्यस्तै अब चाहिँ अब कुनै दिन जस्तो तपाईँले व्रत गर्नुभयो, उहाँको पनि केही व्रत थियो होला। अनि उहाँले चाहिँ अब कुनै चाहिँ पण्डितले भन्नुभएको थियो होला, तिमीले यो खिर कुनै चाहिँ जोगीलाई, कुनै यस्तो ध्यान गरेको तपस्वी यस्तोलाई तिमीले खुवायौ भनेदेखि तिमीलाई यो चाहिँ ऊ चाहिँ हुनेछ भनेर भन्नुभएको थियो होला। त्यो महिला चाहिँ एकदम आत्मज्ञानी हुनुहुन्थ्यो। उहाँले पनि त्यो भक्तिभाव साधनाबाट केही कुराहरू जान्नुभएको थियो। त्यसपछि भगवान बुद्ध थिम गएर बस्दाखेरि त पहिला त उता भगवान बुद्ध त भइसकेका त थिएनन्, उनी त एउटा तपस्या गरेका केटा मात्रै थिए। अनि बाबु तिमी के गरेछौ, के गर्दैछौ, के का लागि यसरी बसेका हौ भन्दा म चाहिँ एउटा बोधिसत्व प्राप्तको लागि, भगवान छन् या छैनन्, भगवान कस्ता हुन्छन् होइन, भगवानको शक्ति के हो, त्यो खोजीमा म हिँडेको छु र मलाई खान मन यताउति केही लागेको छैन, म त्यसैको चाहिँ तपमा छु, मैले अहिलेसम्म प्राप्त गरेको छैन भनेपछि उहाँले के भन्नुभयो भने, ए बाबु होइन, अब उहाँको नाम अब उति बेला चाहिँ अब सिद्धार्थ के के चाहिँ गौतम के के थियो होइन। अनि तपाईँको उहाँलाई चाहिँ अब बुद्धलाई के भन्नुभयो भने, बाबु जसरी सारङ्गीको तार कसिन्छ त्यो कस्ता यति पनि कस्नुहुन्न कि त्यो छिदोस्, त्यसलाई यति मात्र कस्नुपर्छ, त्यसलाई जति कस्ता त्यसबाट सङ्गीत उत्पन्न हुन्छ।
हजुर।
त्योसम्म हामीले सारङ्गीको तार कस्नुपर्छ, त्योभन्दा बढी कसियो भने त्यो तार छिच्छ। त्यस्तै शरीर पनि हामीले शरीरलाई मारेर, शरीरलाई दुःख दिएर, शरीरलाई भोकै राखेर, शरीरलाई यो गरेर त्यो गरेर हामीले बोधिसत्व प्राप्त हुँदैन।
हजुर।
शरीरलाई बचाउनुपर्छ। शरीरको अरू कोही छैन, एउटा चाहिँ मन छ, एउटा आत्मा छ शरीरमा भएको, अरू शरीरलाई माया मान्ने भनेको हामी आफैले हो भनेर त्यो कुरा सम्झाइसकेर भगवानलाई त्यो खिर खुवाइसकेपछि र त्यो ज्ञानहरू दिइसकेपछि भगवान त्यसपछि खाना खाएर आफ्नो शरीरलाई हत्त र हष्टपुष्ट बनाउँदै उनी ध्यान तपस्यामा लागेपछि उनको चित्त शक्ति, उसको चाहिँ मस्तिष्कमा शक्ति आयो, दिमागमा शक्ति आयो, शरीरमा शक्ति आयो, तब उसले भगवान प्राप्त गर्न पनि सके। आफ्नो बुद्धि विवेकले ध्यान तपस्यामा गएर बोधिसत्व प्राप्त गरेर उनी स्वयं भगवान बने।
हजुर।
भनेदेखि अब तपाईँले यो शरीरलाई दुःख दिएर त्यत्रो 9-9 दिनसम्म दुःख दिँदाखेरि हजुरलाई पीडा हुँदैन?
मलाई पीडा हुँदैन खासै, मलाई आनन्द लागिरहेको छ। अब किनभने भगवान सपनामा देखिएर गर भनिसकेपछि म गर्न सक्छु, ढुक्क तरिकाले गर्न सक्छु, मलाई यो सम्बन्धमा ढुक्क छ। अब सरकार, नेपाल सरकारले अब डाक्टरको चाहिँ व्यवस्था चाहिँ गराइदिनु पर्यो। अब मैले चाहिँ मुखबाट खाँदिनँ खासै, नत्र त्यस्तो सुईहरू लगाउनु पर्ने, शरीरमा कमजोर भएर प्रेसर लो भएर त्यस्तो खासै हुँदैन। 9 दिनसम्म बस्न सकिन्छ, ढुक्क तरिकाले पानी पिएर सकिन्छ, बस्न सकिन्छ।
सक्नुहुन्छ पक्का?
एकदम एकदम सकिन्छ, ढुक्क तरिका।
त्यो बेला फेरि केही पऱ्यो, केही त्यस्तै अब जिम्मा लिएका व्यक्तिहरूले तपाईँको शरीरमा केही असर पऱ्यो भने फेरि त्यसको जिम्मेवारी को हो नि?
त्यसको जिम्मेवारी पर्दैन, केही हुँदैन। 9 दिनसम्म पानी मात्रै पिएर व्रत जस्तो केही हुँदैन। त्योभन्दा धेरै दिन मैले भन्न सक्दिनँ, 9 दिनसम्म व्रत गरेर केही हुँदैन,
केही फरक पर्दैन,
केही फरक पर्दैन। अब 15-16 दिन 20-25 दिनलाई मैले सक्दिनँ, 9 दिनसम्म म आफूलाई ढुक्क सक्छु भन्ने मलाई हुन्छ।
अब त्यो व्रतमा तपाईँ बसिरहँदा त्यो एउटा मन्दिर जस्तोमा तपाईँ चाहिँ बस्नुहुन्छ।
हजुर हजुर।
त्यहाँ तपाईँले दिउँसो भक्तहरूलाई पनि भेट्नुहुन्छ।
हो, त्यहाँ अब एउटा
के हो कि तपाईँ 24 घन्टा ध्यानमै बस्ने हो कि तपाईँले चाहिँ बिचमा चाहिँ तपाईँले भक्तहरूलाई पनि भेट्ने हो कि?
त्यहाँ त कस्तो हुने भने अब नेपाल सरकारले गराउनु पर्छ देशभक्ति भनेपछि धर्मविदहरूले सुन्नु भएको छ, छिटोभन्दा छिटो यसलाई कोसिस गरेर फेरि पछि पछि अघि पछि पछि आउने उसमा बस्न सकिन्न होला, शरीर कमजोर हुन्छ होला, अब तत्कालै बस्न सकियो भने त एकदम राम्रो हुने देखेको छु मैले होइन। म कुनै लामा होइन, ज्योतिषी केही होइन, सपनाका आधारमा हेर्दा एकदम राम्रो हुने देखेको छु। तर नेपाल सरकारले छिटोभन्दा छिटो यसको चाहिँ खोजी गरेर बस्नको लागि एउटा ट्रस्ट जस्तो बनाइदिने र उतापट्टि भजन गाउन इच्छा हुनेहरूलाई बनाइदिने र मलाई भेट्न आउने जति पनि हुनुहुन्छ अब बिहानदेखि दिउँसोसम्म मैले चाहिँ आएकालाई टिको लाउने, आशीर्वाद दिने, पठाउने त्यो कार्यक्रम हुन्छ। बेलुका चाहिँ सुत्ने कार्यक्रम हुन्छ होइन, र पानी मात्रै पिएर त्यसरी गर्नको लागि। र अन्तिम दिन एउटा दुईवटा पण्डित कति हुन्छन् आएर साङ्गीत गराउने, साङ्गीत गराइसकेपछि सम्पन्न भयो।
जस्तो तपाईँ यता जस्तो अब हिन्दू महासङ्घले जिम्मा लियो तपाईँको मानव त्यसको लागि होइन।
हजुर हजुर हजुर।
अब यता तपाईँ ध्यान गरिरहँदा, तपस्या गरिरहँदा तपाईँले चाहिँ आफ्नो भक्ति अब चाहिँ अन्त व्रत गरिरहँदा यता उहाँहरूले भजन कीर्तन यो त्यो अरू अरू पूजा यज्ञ यताउति हुन्छ,
मजाले लाउन पाइयो। त्यो व्रत गरेको ठाउँमा आएर पूजा लाउँछु भन्नुभयो पनि एकदम खुसी तरिकाले पूजा लाउन पाउनुभयो। आफ्नो आफ्नो हाम्रो पूजा भनेको सुरुको दिन 6 गतेबाट व्रत बसेर अन्तिम दिन 15 गते साङ्गेत हुन्छ हाम्रो व्रतको। तर अरू त्यो व्रतमा आएर पूजा लाउँछौँ, ध्यान यज्ञ गर्छौँ, यस्तो प्रकट भएको ठाउँमा भनेर खुसी साथ लाउन पाउनुहुन्छ भने पनि लाउन पाउनुभयो। अनि भजन कीर्तनहरू दिनदिनै गर्छौँ, रात दिन गर्छौँ भने त्यो आएको ठाउँमा पाउनुभयो। त्यो ठाउँै पवित्र हुनेछ, किनभने त्यो यो देश जहिलेसम्म रहन्छ त्यो टाइमसम्म त्यो व्रत बसेको ठाउँ पनि पवित्र हुन्छ र त्यहाँ आएर ध्यान योग गर्न सबैले पाउनुहुन्छ, त्यो खुला छ।
जस्तो अब हजुर मैले त बुझेँ, जस्तो हजुरलाई सपनामा देवी पनि देखिनु भएको,
एकदम सपनामा देवी चाहिँ देखिनु भएको छैन।
त्यो देखिएको भनेको तपाईँलाई दिउँसो यस्तै यस्तै दिउँसो पख तपाईँलाई झलझली बलेका जस्ता पहेँला मूर्ति, पहेँला याद भएन
यस्तै दिउँसो घाममा टहटहमा झलझली मूर्ति भएको पहेँला, कुन भगवान् हुन् मलाई याद भएन। अब यसरी आज मेरो व्रत जसरी गरिस् भने कृष्ण भगवानै हुन् कि भन्ने शङ्का, कृष्ण भगवानै हुन् भन्ने शङ्का भयो।
भनेपछि कृष्ण नै हुन पऱ्यो नि त तपाईँको त त्यो कृष्णको त्यसरी त्यो भयो।
हजुर,
भनेपछि तपाईँलाई त्यो सरस्वती गीतहरू पनि आए, हामीले अघि सुन्न पनि
गीतहरू पनि आएका छन्, कहिलेकाहीँ चाहिँ पूजा लाएका जग्गियाहरू, पूजा लाएका जग्गियाहरू देखिएका छन्।
सुन्यो। अब हाम्रो निचोड के हो त भन्दाखेरि तपाईँले अघि सुरुमा मलाई भन्दाखेरि मलाई यस्तो आयो, मैले यो कृष्ण कँडेलदेखि लिएर अर्को को भन्नु, अर्जुन भूषालदेखि लिएर अरू अरू सबै धेरैलाई तपाईँले भन्नुभयो।
हजुर, अर्जुन भूषाल, कृष्ण कँडाल लगायत धेरैलाई मैले चाहिँ सम्पर्क गरेँ। हजुर,
उहाँहरूलाई यो एउटा सपनाको कपोकल्पित कुरा जस्तो लागेर उहाँहरूले त्यति चाहिँ ध्यान दिनु भएन, अथवा उहाँहरूलाई मिलेन, अथवा उहाँहरूको यो विद्या पाटो परेन, यी कुराहरू तपाईँको रहे।
वास्ता गर्नु भएन। या हजुर हजुर हजुर,
तपाईँ त त्यसमा त सफल हुनु छ, देशको लागि राम्रो गर्नु छ भने तपाईँको अब हाम्रो टार्गेट के हो त?
सफल हुनु हो।
तपाईँको यो भिडियो खिच्नुको टार्गेट भने तपाईँको सपना अनुसार, तपाईँको भक्ति अनुसार तपाईँलाई त्यो 9 दिनको व्रतको वातावरण मिलाउने हो।
हजुर हजुर, एकदम मिलाउनु पर्छ।
यदि तपाईँ काठमाडौँ जान सक्नु भएन भने तपाईँले यही गाउँमा आफ्नै कोठामा त्यो गर्नुहुन्छ कि हुन्न?
हजुर,
आफ्नै घरमा
यो सारा मिडियाले हेर्ने तरिकाले अब यो आफ्नै घरमा गर्दा घरमै गरे जस्तो हुन्छ यो, किनभने आफ्नो घरमा गरे जस्तो।
वहीँ केही व्यवस्था भएन तपाईँलाई यो साल भनेदेखि अब तपाईँलाई त्यो सपनामा त चेष्टा आयो, अप्सन त हामीले धेरै लिएर कुरा गर्नु पर्यो।
हजुर हजुर हजुर
त्यो अवस्थामा तपाईँको काठमाडौँ जाने मेसो परेन, पोखरा जाने मेसो परेन, तर तपाईँ देशभक्तिको लागि आफ्नै घरमा त गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर,
आफ्नै घरमा गर्नुभयो भने पानी मात्रै खाएर गर्नुहुन्न होला।
आफ्नो घरमा मैले गर्दिनँ। अब अहिले भइहाल्यो भने भइहाल्यो, नत्र अब मैले चैते दसैँको नदुर्गामी मैले चाहिँ बस्छु त्यहाँसम्म, सकभर भइदिए राम्रो।
मैले सकभर प्रयास गर्छु कि यो, किनभने मैले पनि त्यहाँ चिनेको छु।
अनि 1-2 वर्ष मैले विचार गर्छु, अनि 1-2 वर्षमा खोज भएन भने मैले 9 दिनसम्म चाहिँ मैले गर्दिनँ,
अनि अहिले गर्ने हो तपाईँको केही छैन।
सकभर अहिले गर्ने, नत्र अब कसै 2-3 वर्ष पनि वास्ता भएन भने मैले परमेश्वर मैले चाहिँ सारा देशवासीको नाममा चाहिँ गर भनेर देखिनु भएको थियो सपनामा, कसैले चासो चाहिँ गर्नु भएन, त्यही भएर मैले गर्न असमर्थ भएँ भनेर मैले घरमा एक दिन व्रत गरेर मैले यसको दोष मेटियोस् भनेर घरमा पूजा लगाइदिन्छु 1-2 वर्ष पछाडि।
अब म त्यसमा नि म सहयोग गर्छु, त्यो गर्नु
तर सकभर त गरे देशलाई चाहिँ एकदम राम्रो छ है, एकदम।
राम्रो हुन्छ भन्ने हिसाबले तपाईँले जसरी पनि गर्न
यो किनभने सपना चाहिँ रेकर्ड गर्न मिले मैले देखाइदिन्थेँ, सपना रेकर्ड गर्न मिले एकदम भयानक छ, देशलाई त एकदम राम्रो हुन्छ हेर्नुहोस्। र यो पैसा अब कहिल्यै पनि नमेट्ने ठाउँमा जम्मा हुने गरी राखिदियोस् भनेपछि त्यो एकदम।
त्यो पहिला ठिक छ, त्यो कार्यक्रम पहिला भएपछि त्यो सबै कुराहरू हुन्छ।
हजुर अरू हजुर संस्थाले हो एकदम।
त्यो एउटा जिम्मा लिएको संस्थाले पनि त्यो गर्ला तपाईँ व्रतमै हुँदाखेरि होइन।
हजुर हजुर,
अब यतापट्टि अर्को एउटा त सचिवालय पनि तपाईँको हुनै पर्यो।
पर्यो, प्रत्यक्ष ल्याउनका लागि सचिवालय हुनु पर्यो र देश विदेशबाट पठाउन चाहनेलाई एउटा नेपाल टेलिकमले पठाउने व्यवस्था गरिदिनु पर्यो, सरकारले व्यवस्था गर्नु पर्यो।
अब तपाईँलाई त्यो चाहिँ सरकारले भनौँ न, अब सरकारले त गर्दैन होला, जस्तो तपाईँलाई चाहिँ विश्वास छ एमाले, काङ्ग्रेस, माओवादी, यो चाहिँ राजनीतिक पार्टीदेखि लिएर अरू सङ्घ संस्थाले तपाईँको सपनालाई पत्याएर भनौँ अब तपाईँलाई सहयोग गर्लान्
हजुर हजुर, त्यो त अब एकदम गर्नै पर्ने कुरो हो के अरे सकभर त
होइन कि तपाईँलाई यो राजनीतिप्रति विश्वास छ, गर्लान् यिनले?
यिनले खोइ अब यो मैले भन्न सक्दिनँ हेर्नुहोस्।
जस्तो तपाईँले के निर्णयमा आउनु पर्यो भने मलाई यी राजनीतिकप्रति त्यति विश्वास छैन, मलाई बरु धार्मिक संस्थाप्रति विश्वास छ।
हजुर हजुर, एकदम एकदम हो हो हजुर हजुर
जस्तो अहिले हिन्दू महासङ्घ हाम्रै गाउँका पनि हुनुहुन्छ, उहाँलाई यो भिडियो पठाउनलाई नै हामीले यो खिचिराखेका छौँ।
हजुर हजुर
4-5 जना, 3-4 जना हाम्रो गाउँकै हुनुहुन्छ, पोखराको उति हुनुहुन्छ, मलाई पनि चिन्नुहुन्छ, म पनि युट्युबर हो नि त, चिन्नुहुन्छ।
हजुर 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 हजुर
उहाँहरूले मैले केही भनेपछि मान्नु होला र तपाईँलाई व्यक्तिगत पनि उहाँहरूले चिन्नुभएको छ।
हजुर
तपाईँ चाहिँ विभिन्न सामाजिक उसमा चाहिँ भाइरल पनि हुनुभएको थियो।
हजुर, हो हो
सुरुवात त हाम्रो मिडियाबाट गर्नुभयो, त्यसपछि इन्द्रेणी आउँदा पनि तपाईँले तहल्का पिटेको मान्छे हो होइन, राष्ट्रियव्यापी विश्वव्यापी रूपमा तपाईँ फैलिएको मान्छे हो।
हजुर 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 हो हो हो
यसको पनि मैले तपाईँलाई परिचय गराएँ, किनकि सुन्ने मान्छेहरूले कहाँको गाउँको केटो एकछिन आएर सपनाका कुरा गरेर यिनीहरूले एउटा भिडियो मात्रै बनाउने खेलो गरेछन् भन्ने पनि सोच्न सक्नुहुन्छ।
हजुर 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 हो हो हजुर
त्यो होइन, तपाईँको बच्चैबाट तपाईँले चाहिँ अलिकति तपाईँले अघि भन्नुभयो र हल्का म अपाङ्ग पनि छु होइन, म त्यो भए पनि मेरो मस्तिष्क चाहिँ चल्छ होइन, म एकदम को पनि मान्छे हो, तपाईँ एउटा हिम्मतको पनि त मान्छे हो।
हजुर, सुरुमै भने हो एकदम। हजुर हजुर
एउटा गाउँमा सामान्य पसल राखेर त्यसलाई बढाउँदै गएर ठुलो पसल खोलेर अर्काको जमिनमा लिज लिएर फेरि तपाईँले गाडी किनेर जनताको सुविधाको लागि होइन बुढाबुढी मिलेर तपाईँले एउटा पसल चलाउनु पनि भएको छ।
हजुर। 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 हजुर।
किराना पसल छ, तरकारी छ, त्यसमा विविध कुराहरू तपाईँले आवश्यकता अनुसारका बेच्नुहुन्छ।
हजुर।
त्यो तपाईँको एकदम प्लस पोइन्ट हो।
हजुर।
तपाईँ यत्तिकै चाहिँ भौडारेर हिँडेको मान्छे पनि होइन, तपाईँले ऋण धन दुःख सुख सबै गरेर हिँडेको मान्छे, कसैलाई पिराएको मान्छे पनि होइन, कसैलाई लुटेको मान्छे पनि होइन, तपाईँ दले पनि होइन।
होइन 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 होइन, कसैलाई केही, हजुर एकदम, हजुर
तपाईँको स्ट्याटस राम्रो छ। भोलि तपाईँ 9 दिन उहाँ जाँदाखेरि तपाईँको परिवारले यहाँ पसल थाम्ने अवस्था पनि छ होइन।
एकदम एकदम,
त्यो पनि मैले देखेको छु।
हजुर।
किनभने त्यत्तिकै अब त्यहाँ मान्छेलाई ओहो भइहाल्छ जस्तो बनाउनु पनि हुँदैन।
हजुर।
हजुरले पनि त अझै मेरोभन्दा बढी बुझ्नुभएको छ, हो कि होइन?
हजुर। हजुर।
तर तपाईँलाई के हो त भन्दाखेरि मैले तपाईँको सुरुमा यत्रा कुरा नहुँदै 2-1 मिनटको कुरामै मैले तपाईँलाई क्यामेरा राखेर भिडियो खिच्न थालेको हो होइन।
हजुर,
किनकि तपाईँको त्यो सपना साकार होस्, तपाईँले सोचेको कुरालाई यही सालभित्र, किनकि देशमा विभिन्न किसिमका घटना घटेका छन्, विभिन्न किसिमका यस्ता आदत पाइ भएका छन्।
हो।
फेसबुक काट्नु
थोरै कुरा मैले काटेँ, किनभने अब धर्म जति उहाँहरूले चाहिँ मलाई लिएर जानुभयो भने जति पनि एमाले काङ्ग्रेसमा जति पनि पार्टी हुनुहुन्छ उहाँले पनि वास्ता गर्नुहोस्, किनभने तपाईँहरूलाई पनि पार्टीहरूलाई पनि फलिफाप हुन्छ। किनभने सत्य कुरा सपना यस्तो देखिएको छ, मलाई यस्तो आनन्द लागेको छ। यसमा धर्मविदहरूले मात्र नभएर जति पनि देशमा पार्टी हुनुहुन्छ नि, काठमाडौँ जाने बित्तिकै सबैले समर्थन गरेर अर्को एउटा चाहिँ दोस्रो बुद्ध यहाँ चाहिँ प्रकट भएको भन्ने मानेर पार्टीहरूले पनि सहयोग गर्न आवश्यक छ। किनभने तपाईँहरूको पार्टी पनि उँभो लाउँछ, तपाईँहरूको पार्टीलाई अटोमेटिक उँभो लाउँछ यसले, किन एकदम राम्रो हो यो है, म यो भन्न चाहेँ।
हो, पार्टीहरूको जुन चाहिँ विचार बिग्रेको छ होइन, जुन विचारमा कु आएको छ, अब फेसबुक सामाजिक सञ्जाल जस्ता चिजहरू बन्द गरेर देश बन्छ भन्ने यस्ता कुविचारहरू आएका पनि सुध्रिन्छन् होइन।
हो हो हो, हजुर, हो, एकदम राम्रो हुन्छ। हजुर हजुर, एकदम एकदम। किनभने म ज्योतिषी होइन, लामा होइन, अघि नै भनिसकेँ, तर यो सपनाका आधारमा एकदम राम्रो हुन्छ। मैले हेराउन जान्दिनँ, म कुनै भविष्यवाणी होइन, तर सपनाका आधारले एकदम राम्रो हुन्छ। यो मौका नछोड्नु होला।
अहिले हामीले यो जिम्मा हो उहाँ लगिसकेपछि सबैले अब तपाईँलाई चाहिँ ध्यान दिने भए, तर अहिले सुरुवातमा तपाईँले हिन्दू जुन चाहिँ अघि मैले के भने हिन्दू राष्ट्र महासङ्घले नै तपाईँलाई चाहिँ पहिला सुरुमा, किनभने हाम्रो यो हिन्दुत्व पनि भयो, देवी देवता तपस्या व्रत भनेको तपाईँले पहिलो जिम्मा चाहिँ आफूलाई उहाँलाई दिनुहुन्छ होइन, यो चाहिँ गरिदिनुहोस् भनेर उहाँलाई आग्रह अनुरोध गर्नुहुन्छ।
हजुर हजुर, हिन्दू महासङ्घ, हजुर। हजुर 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 हजुर, एकदम एकदम उहाँलाई लैदिनुहोस् भनेर 100मा 100% आग्रह गर्छु र छिटोभन्दा छिटो, किनभने दुर्गा आइसक्न लागे, अब आज 24 गते भइहाल्यो। यो भिडियोलाई हेरेर छिटोभन्दा छिटो सेयर गर्न पाउनु र अहिलेको सालबाट अहिलेकै सालमा गर्न पायो भने सबै कुरो मिलेको छ। अर्को अर्को सालमा बिरामी भएला शरीर कमजोर हुँदै जाला, गर्न नपाएला देशलाई एकदम भगवान् फलिफाप छ। मैले यति भने अहिले गर्न सक्यो भने देश जनता सबैलाई फलिफाप छ एकदम।
अनि त्यो बेला त तपाईँ यदि काठमाडौँ जानुभयो, तपाईँ ध्यान तपस्या बसेर त्यही सफल हुनुभयो भने तपाईँलाई कृष्ण कँडेल त त्यहीँ भेट्न आउँछन्।
हजुर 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 हजुर।
अनि त्यो बेला के भन्नुहुन्छ कृष्ण कँडेललाई हजुरले?
त्यति बेला मैले के भन्ने नि, तपाईँले वहीँ व्रत बस, अब पिपलका रुखमुनि सिरबारीमै व्रत बस्नु ठिक छ भन्नुभएको थियो, त्यस्तो भन्नुभयो होइन।
त्यस्तो भने है।
त्यो भएर उहाँले नबुझेर हो कि सबै कुरा गर्ने पाइनु, मलाई जम्मा 5 मिनट कुरा गरेको, म कराकर छ, कता कता जाने भन्नुभएको थियो, दिउँसो बोल्ने पाइँदो रहेछ, बेलुका 8 बजेपछि फोन गर भन्नुभएको थियो र गरेको 5 मिनट बोल्यो। कुरा नबुझेर हो कि के मैले बुझ्न सकिनँ या
ए भाइ, तिमीलाई त्यस्तो भक्ति आउँछ भने तिमी आफ्नै गाउँको पिपलमा सिरबारी राम्रो छ, त्यहीँको पिपलका फेदामा बस भनेर त उडाए
हो हो उडाउनु भयो। र मैले अन्तखेरि पिपलको फेदै बस्ने भए म घरै बस्थेँ।
होइन। उहाँलाई हामीले हेपेको होइन, उहाँ त धेरै चाहिँ एकदम मजाको मान्छे हो, तर कहिलेकाहीँ त्यो नबुझेको कुरा पनि प्रश्न पार्दा भोलि उहाँलाई नि त मजा आउँछ नि त
एकदम मजाको मान्छे हो। हो हो हो, भोलि उहाँलाई पनि पछुतो हुनसक्छ, मैले ल्याउन पाएँ यत्रो मान्छेले।
होइन। पछि त भन्दा नि उहाँलाई नि हो त नि मैले ल्याउनु पर्ने, अब मैले कुरो बुझिनँ।
हो हो हजुर
त्यहाँ एउटा चाहिँ त्यहाँ चाहिँ चिरञ्जीवी भाइले ठिक गर्नुभयो यो कुरालाई, उहाँको समेटेर यति गरिदिनाले आज भाइ यहाँसम्म आउनुभयो, देशकै लागि राम्रो भयो।
हजुर हजुर हजुर
किनभने तपाईँ जस्तो युवा अहिले देशको लागि पानी मात्रै खाएर नवदुर्गामा यसरी तपस्या गर्छु भनेर पाइन्न के, पाइन्न नि त, पाइन्न।
हजुर, 3.5 करोड जनतालाई राम्रो हुन्छ भनेर मैले गर्न लागेको छु सपनाका आधारमा।
त्यो त्यस्तो व्यक्ति मै सक्दिनँ, अहिले म पानी मात्रै खाएर 9 दिन बस्छस् भन्ने भने देशको लागि राम्रो हुन्छ भने खाएर त बस्छु, अब नखाइ पानी नखाइ त म अलिक सक्दिनँ भन्ने मान्छे म पनि हो।
हजुर हजुर हो
म आध्यात्मिक मान्छे हो, म ध्यान तपस्या सबै गर्छु, अब त्यो सबै कुरा भन्नु पनि मिल्दैन।
हजुर
तर म चाहिँ अहिले तपाईँको जस्तो त्यस्तो मेरो भित्री आत्मामा शक्ति आएको छैन।
हजुर
तर तपाईँको अहिले यो देशलाई समस्या परेको बेलामा, देश रोएको बेलामा, देशका युवाहरू मरेको बेलामा, यो सरकार बौलाएको बेलामा तपाईँलाई यो विचार आउनु, सबै कुरो त यो त अध्यात्मले चलेको हुन्छ, दैविक शक्तिले चलेको हुन्छ।
हजुर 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 हजुर
जतिसुकै कुरा गरे नि भगवान् हामीले सूर्य भनिन्छ होइन, हामीले सूर्यलाई सूर्य मात्रै भनिन्न, अगाडितिर हामीले अगाडि भगवान् जोडिन्छ होइन।
हजुर
यो ओमबाट सृष्टि भएका, यो सबभन्दा सृष्टिको सुरुवातमा निस्केको शब्द भनेको ओम हो होइन?
अस्ति पनि
अनि अब तपाईँको चाहिँ यसमा चाहिँ एउटा स्पन्द छ, जो भगवानको नाम छ, जो अजपा हो, जसलाई हामीले ओम भनेर भन्न पनि मिल्दैन, त्योभन्दा पनि माथि अर्को एउटा नाम छ, सबैको प्राणमा छ, सबै कण कणमा छ।
हजुर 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 एकदम हजुर
त्यस्तो चिजले यो संसारलाई उत्पत्ति गरेको छ, थामेको छ, बनाएको छ, यसलाई निवास गरेको छ, फेरि अरेको छ। त्यो किसिमको तपाईँ एउटा शक्तिको भावले तपाईँले देशलाई राम्रो होस् भनेर तपाईँले भित्री आन्तरिक भागबाटै यो चाहिँ सुधार्न खोज्नु भएको छ,
हो एकदम एकदम देश जनता सबैलाई राम्रो हुन्छ यो गर्न पाएपछि।
होइन? कुनै मान्छेलाई तपाईँले सम्झाइराख्न, जस्तो यहाँ गर्मी भइराखेको छ, सबैलाई चाहिँ यसरी हम्किन भन्दा माथि बादल लगाइदिने भने सबैलाई एकैचोटि शीतल भयो कि भएन?
हो हजुर हो एकदम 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 हो
हो, त्यो तरिकाले तपाईँले चाहिँ आन्तरिक माथिबाट चाहिँ नि काम गरिदिएपछि सबैलाई राम्रो हुन्छ। तपाईँले दैविक शक्तिले नै यसलाई चेन्ज गर्न खोज्नुभयो।
एकदम एकदम यो दैविक शक्ति नै भन्नु पर्यो, किन सपना त्यसरी आएर भनिसकेपछि, किन त्यस्ता दिन त्यसरी भनेपछि म गर्न आँटेँ होइन, एकदम छिटोभन्दा छिटो।
हस्, हुन्छ। अब हजुरलाई के भयो भने हामीले सपनाका कुरा गऱ्यौँ, अनि त्यसपछि अब हामीले आग्रह के गर्यौँ भने हिन्दू राष्ट्र महासङ्घलाई हामीले तपाईँलाई यो व्यवस्था मिलाइदिनको लागि मैले पनि आग्रह गरेँ, हजुरले पनि नमस्कार हात जोडेर आग्रह गर्नु होला उहाँहरूलाई, अनि हात जोडेर आग्रह गर्नु।
हजुर हजुर छिटोभन्दा छिटो, एकदम छिटोभन्दा छिटो, एकदम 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 आग्रह गरेँ मैले, छिटोभन्दा छिटो तपाईँहरूले गरिदिनु भयो भने देश जनता एकदम राम्रो। अब यस्तो सङ्कट चाहिँ बेहोर्न पर्दैन मेरो सपनाको आधारले एकदम एकदम राम्रो हुनेछ र एकदम फलिफाप हुनेछ। मलाई आनन्द लागेको छ। म कुनै ज्योतिषी लामा धामी पनि होइन, भविष्यवाणीकर्ता पनि होइन, एकदम राम्रो हुनेछ, एकदम चासोका साथ चाहिँ छिटोभन्दा छिटो। दुर्गा आउन लागिसके मैले छिटै फेरि यस्तो कुरा चाहिँ किन छिटै प्रचार नगरेको भन्नु होला हजुरहरूले। मैले सारा मिडियाहरूलाई प्रचार गर्दा गर्दै ढिलो भएको, कसैले पनि वास्ता नगरेर, र आज यहाँ अन्तिम दिन आएको र अन्तिममा भएर ढिलो भएको। मैले प्रचार गरेको त 31 गते सपना देखेपछि भदौ 1-2 गतेबाटै सुरु गरेको, सारा हजुरलाई सम्झिने मेसै आएन र झलस्स, अनि आज चाहिँ सम्झिने मेसो भयो होइन।
अनि त्यति बेला मलाई तपाईँले किन सम्झिनु भएन?
अनि त्यो भएर मैले सारा मिडियालाई गुहार गर्दा गर्दै ढिलो भएर अन्तिममा भएर ढिलो भयो।
ल ठिक छ, एकदम ठिक छ, त्यो तपाईँको सफल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
उहाँहरूको आत्मा कतिको चाहिँ नि बलियो छ यहाँबाट पनि थाहा हुन्छ।
हजुर
यदि उहाँहरू हिन्दू राष्ट्र महासङ्घको लागि हिँड्नुभएको र यस्तै भक्त खोज्नुभएको नि उहाँहरूले आज पाउनुभएको छ, यो चाहिँ सफल हुन्छ होइन?
हजुर हो एकदम। किनभने दुनियाँ मान्छेहरू, किनभने म एउटा कुरो काटेँ, दुनियाँ मान्छेहरू हिन्दू धर्म छोडेर अरू अरू धर्ममा गएका छन्।
अब ठिक छ, त्यो चाहिँ अब
किनभने यो धर्मलाई यसैबाट यही भिडियोबाट भन्दछु, आफ्नो धर्म नछोड्नुहोस् र यहाँबाट यस्तो शक्ति हुन्छ। र अरू मलाई थाहा छैन, अन्तिममा के भन्छु भने यो व्रत चाहिँ गर्न पायो भने देश जनता कस्तो हुँदो रहेछ, कस्तो उज्यालो के हुँदो रहेछ, मलाई बोल्दा नि आनन्द आइरहेको छ। ल हेर्नु है, टेन्सन छैन मलाई, भोलि मारान कि साथमा भए जस्तो छ, टेन्सन छैन एउटा हिसाबले।
आऊ जाऊ, ल ठिक छ, मार्दैनन् हजुरलाई, केही पनि हुँदैन,
तर एकदम चाहिँ यो नछोड्नुहोस् प्लिज भनेर फेरि पनि हात जोड्न चाहन्छु। 6 गतेबाट व्रत चाहिँ गर्ने मेसो चाहिँ मिलाएर सारा मिलाएर र त महासङ्घले त गर्नुहुन्छ, पार्टी पनि र किनभने त्यसमा चाहिँ
मिलाइदिनुहोस्, सबै आउनुहुन्छ क्या उहाँहरूले गरेपछि त्यसमा सबै नेपाली जनता त्यसमा आउनुहुन्छ।
किनभने सबै नेपाली जनताहरू आउनुहुन्छ र पार्टीले पनि चासो गर्नुहोस्, तपाईँको पार्टी पनि उहाँलाउँछ हेर्नुहोस्, यस्तो हुँदैन अटोमेटिक काँडो उहाँलाउँछ लाउँछ तपाईँहरूको पार्टी, यस्तो छ, झलझलापुर छ।
ल ठिक छ, अब सुन्नुहोस्, मैले बुझेँ त्यो पनि कुनै चाहिँ अब त्यो चाहिँ टेक्नोलोजी आउला, अध्यात्मले त्यो कुरा बुझ्न सक्छ, सबैले त्यो कुरा नबुझ्ला पनि।
किनभने सपना रेकर्ड गर्न मिल्न, सपना रेकर्ड गरेर देखाइदिन्थेँ मैले, एकदम ठिक छ। हजुर ल अब एउटा गीत मैले अन्तिममा सुनाउँछु है।
अब सुन्नु र म भन्छु,
हजुर
अहिले देशमा विभिन्न किसिमका घटनाहरू छन्। हिजो आजको घटनालाई लिएर हिजो यी 14 देखि 27 वर्षका युवाहरू भकाभक मरेका छन्, सरकारले गोली हानेको छ, सामाजिक सञ्जाल बन्द गरेको छ, भ्रष्टाचार भएको छ। यही विषयलाई लिएर एउटा गीत गाउनुहोस् ठ्याक्कै रहेछ, किनकि अहिले हजुरले भन्नुभयो मसित दैविक शक्तिको प्रभावले तपाईँलाई त्यो दैविक शक्तिलाई दिउन् पनि प्रभावले तपाईँलाई अहिलेको समसामयिक विषयमा तपाईँले भर्खरै सर्र आउँछ भन्नुभयो, भर्खरै गीत रच्नुहोस्, त्यसपछि उहाँहरूलाई पनि एउटा प्रमाण हुन्छ।
हजुर अब यो त किनभने सरकारले अब यस्तो हे हाम्रो देश अबबाट राम्रो हुँदै जाओस्, हाम्रो देश अबबाट राम्रो हुँदै जाओस्, कहिल्यै पनि यस्ता दुःख पीडा अगाडि नआओस्, अगाडि नआओस्, यही देशमा फलोस् है फुलोस् है, कहिल्यै पनि कसैलाई दुःख पीडा नहोस् है। एउटा यो भयो।
अब यो गोली हाने सम्बन्धीका, यो गोली हानेर मारेको छ नि, फट्टै निकाल्नु पर्यो।
हे नेपालको लागि बन्दुक होइन बोकौँ बरु इँटा, देशको लागि बन्दुक होइन बोकौँ बरु इँटा, सधैँभरि मिले बसौँ दाजुभाइसित, सधैँभरि मिले बसौँ दाजुभाइसित।
अब तपाईँले केपी ओली अनि त्यसपछि प्रधानमन्त्री भनौँ न, केपी ओली पनि नभनौँ, प्रधानमन्त्री केपी ओली, अनि त्यसपछि गृहमन्त्री, अनि त्यसपछि सञ्चार मन्त्री र यो डिएसपी सिएसपी यी चाहिँ अगाडि जुन जुन कमान दिनेछन्, यिनले मान्छे मारे, यिनको विषयमा गाउनुहोस्, विरोध गरेरै गाउनुहोस्।
एकदम
जनता लडेका छन्, विरोध गरेर यिनको विषयमा गाउनुहोस्। यिनले राजीनामा पनि दिइसके, देश छोड्न लागिरहेका छन्, यिनको विषयमा तपाईँले गाउनुहोस्।
हे राजीनामा दिय अब तिमीहरूले, राजीनामा दिय अब तिमीहरूले, अर्का आउँछन् देश चलाउन राम्रो गर्नेले। अब विरोध तिम्रै नै भएको छ, देशमा राम्रो हुन्छ जस्तो भएको छ। अब विरोध तिम्रो नै गएको छ, देशमा राम्रो अब होला जस्तो लागेको छ।
अब गोली हानेर छटपटिएका ती 14 देखि 27 वर्षका युवा समूहलाई आफ्ना मिठा यो चाहिँ शब्दले चाहिँ केही भन्नुहोस् र गाउनुहोस्।
अब जति पनि गोली लागेर 19 जना बित्नु भएको छ।
होइन, त्यो गाउनुहोस्, हजुरले गाउनुहोस् त्यसमा।
हे गोली लागि मर्नुभयो, पाओस् तपाईँको आत्माले शान्ति। गोली लागि मर्नुभयो, पाओस् अब तपाईँको आत्माले शान्ति। अबबाट देशमा शान्ति आओस्, आजभन्दा भोलि पर्सि जति। के भन्छु र मैले त यसमा, सबैजना मिल्नुहोस्, यस्तो अनौठो राक्षसको काम जस्तो कसैले पनि नगर्नुहोस्।
अब हजुर हामीले भिडियो हाल्ने, टिकटक हाल्ने, फेसबुक हाल्ने, सामाजिक सञ्जाल बन्द गरेको विषयमा एउटा।
हे यस्ता संसार कहिल्यै पनि बन्द गर्नुहुन्न, यस्ता संसार कहिल्यै पनि बन्द गर्नुहुन्न। यस्तो बन्द गर्नेहरूलाई सरापको छुन्न, कहिल्यै पनि यस्ता संसार बन्द गर्नुहुन्न, यस्ता संसार बन्द गर्नेहरूलाई सरापले छुन्न। भन्न खोजेको सरापले छुन्छ भन्न खोजे है। अनि त्यसपछि अब चाहिँ अब पहिलेदेखि हुलाक मार्गदेखि लिएर संसारका सबभन्दा ठुला साधनहरू हुन्।
बुझाएको छु।
यस्ता संसारले विश्व साँगुरो बनाएको छ, यस्ता संसारले विश्व साँगुरो बनाएको छ, हामीलाई पनि सुख दिलाएको छ। त्यही भएर यस्तो पाप नगर है हेर, त्यही भएर यस्तो पाप नगर है हेर। अबदेखि सबै मूर्खहरूले शान्तिको सास फेर। किन यस्तो गर्छौ यो देशमा, केही चित्त नि बुझेन यसमा।
वाह।
किन यस्तो गर्छौ नि देशमा, कति पनि मलाई चित्त बुझेन यसमा।
अब नेताहरू भ्रष्टाचारी गरेर आफ्ना छोराछोरीलाई गाडीमा, जनताका छोराछोरी खाडीमा, भ्रष्टाचारको विरुद्धमा एउटा अब अन्तिम अन्तिममा छौँ हामी।
सर्लक्क आउँछ। हजुर। हे नेताहरूले छोराहरूलाई आफ्ना छोराछोरी सन्तानलाई गाडीमा पठाउने, हाम्रो सन्तानलाई झाडीमा, ल हेर्नुहोस् खाडीमा पठाउने, भ्रष्टाचार गर हो, ऐन छ हो।
उनीहरूको भ्रष्टाचार गरेर गाडीमा चैन छ, ऐन छ, हाम्रा सम्पत्तिले भ्रष्टाचार गरे, हामी खाडीमा जान पर्यो, देशमा पनि केही गरेर खान पाइएन, यो विषयमा।
हे हेर नेता तिम्रा सन्तान भए सधैँ धनी, हेर नेता तिम्रा सन्तान भए सधैँ धनी, हामी भने गरिब मात्रै त्यसै बुद्धिमानी। तिम्रा सन्तान सधैँ छन् कारमा, हाम्रा सन्तान विदेशकै हारमा। तिम्रा सन्तान सधैँ छन् कारमा, हाम्रा सन्तान विदेशकै हारमा। तिम्रा सन्तान उच्च छन् गाडीमा, हाम्रा सन्तान विदेशकै खाडीमा। होइन र?
अब हजुरको सपनासँग जोडिएको र तपाईँले हिन्दू महाराष्ट्र सङ्घलाई त्यो तपाईँको सपना पुरा गर्नलाई एउटा कविता गीत।
गीत होइन। हे जय जय शिव शङ्कर, जय भोलेनाथ, बाँचुन्जेल रहिरहन्छौ सधैँ तिम्रै साथ।
मेरो सपना पुरा गर हिन्दू महासङ्घ तपाईँ, मेरो सपना पुरा गर हिन्दू संस्था तपाईँ, सारा देशलाई उज्यालो छ सधैँभरि हाइ हाइ, सारा देशलाई उज्यालो छ सधैँभरि हाइ हाइ। झुटो होइन यो कुरा त सत्य साबित भाछ, झुटो होइन यो कुरा त सत्य साबित भाछ। आज भोलि मेरो मन हर्ष हुँदै गाछ, फेरि पनि आग्रह गर्छु हिन्दू महासङ्घहरूलाई, फेरि पनि आग्रह गर्छु हिन्दू महासङ्घहरूलाई, यो काम गराउन तपाईँहरू सफल हुनुभयो भने राम्रो हुन्छ सधैँ तपाईँको घरलाई। जय जय शिव शङ्कर जय भोलेनाथ, बाँचुन्जेल रहिरहन्छौँ सधैँ तिम्रै साथ। कलीमा पनि एउटा धर्म प्रकट हुन लाछ, कलीमा पनि एउटा धर्म प्रकट हुन लाछ, कलियुगको अन्त्यसम्म यसैले थाम्ने भाछ। सत्य कुरा यही हो हजुर, छिटो प्रयास गर्नुहोस्, सत्य कुरा यही हो हजुर, छिटो प्रयास गर्नुहोस्। यो देशका जनता सरकार सबलाई खुसीको खबर भन्नुहोस्। जय जय शिव शङ्कर जय भोलेनाथ, बाँचुन्जेल रहिरहन्छौँ सधैँ तिम्रै साथ। हरि हरि। ए आज भोलि यो संसारमा हुन लाग्यो युद्ध, आज भोलि यो संसारमा हुन लाग्यो युद्ध, कता गयौ नेपालमा जन्मिएका बुद्ध, हरि हरि कता गयौ नेपालमा जन्मिएका बुद्ध। कलियुग लाएपछि के आयो नि चलन, कलियुग लाएपछि के आयो नि चलन, अर्काले राम्रो गरेको देख्दा हुन्छन् धेरै जलन, हरि हरि अर्काले राम्रो गरेको देख्दा हुन्छन् धेरै जलन। धरती माता रुँदै भन्छन् पर्यो मलाई चाप, धरती माता रुँदै भन्छन् पर्यो मलाई चाप, सके जति धर्मै गर्नु नगर्नु है पाप, हरि हरि सके जति धर्मै गर्नु नगर्नु है पाप। स्वर्गबाट भगवानले हेरिरहेछन् हामीलाई, माथिबाट कुलपितृले हेरिराख्छन् हामीलाई, मन्दिरबाट देवी देवता हेरिरहेछन् हामीलाई, कहिल्यै पनि हिंसा नगर्नु अर्काले गरेको कामलाई, हरि हरि कहिल्यै पनि हिंसा नगर्नु अर्काले गरेको कामलाई। बिस्तार बिस्तार समाधान हुन्छ अब देशमा राम्रो, बिस्तार बिस्तार समाधान हुन्छ अब देशमा राम्रो। नआत्तिनु जनता सरकार यो काम गर्ने हो हामीले, हरि हरि नआत्तिनु जनता सरकार यो काम गर्ने हो हामीले। हे मानव जीवन उज्यालो सुख दुःख बुझ्नाले भगवानलाई पुज्नाले, घरै उज्यालो भो दशा गराए फाल्नाले, लाख बत्ती बाल्नाले, देशै उज्यालो छ एकतामा उठ्नाले, जनता सरकार जुट्नाले, संसारै उज्यालो सत्य कुरो फैलाउँदा, विश्वमा शान्ति फैलाउँदा, उज्यालो छ धरती उज्यालै छ आकाश, हेरेको त आँखा त। हरि हरि।
अब हजुरले म अब हामी एकदम अन्तिममा छौँ।
हजुर।
अब हजुरले एकदम सत्य कुरा हो, जस्तो एउटा पार्टी खोले, त्यो पार्टीको भक्त झोले भएर त्यो पार्टीले जस्तो सुकै त्यहाँ माथिका मान्छेले गल्ती गरे पनि लुकाउने, त्यसको विषयमा तिनीहरू नबोल्ने, यति राम्रो कुरो आयो भने पुरै फोटो टाँसेर हाल्ने, तर त्यो पार्टीले थोरै पनि नराम्रो गर्यो भने ती झोलेहरूले एउटा पोस्ट पनि नहाल्ने, गरेर यिनले उचालेर उहाँको उचालिएर आज मान्छे मरे।
हजुर, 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 हजुर हजुर, हजुर।
हिजो हामीले तुरन्त गल्ती हुँदा यो होइन, यो ठिक भएन, यस्तो गर्न हुन्न, यसले हिंसा निम्ताउँछ भन्दाखेरि हामीलाई उडाए।
हजुर।
तिनले यही गामबाट, यही ठाउँबाट, यहीँबाट फेसबुकमा पोस्ट गरे।
हजुर।
आज यो यत्रो घटना घट्यो, अझ पनि उनीहरू हामी ठिक छौँ, यो कुरो चाहिँ यो हो भनेर उनीहरूले सैद्धान्तिक रूपमा हेर्छन्।
हजुर।
जनताको लागि जनताको माग के छ, कुनै कुरा कहिलेकाहीँ कमजोरी भए पनि त्यो जनतालाई चाहिँ फाइदा गरिरहेको छ भने त छोड्न पर्ने हुन्छ।
हो।
यसरी यिनीहरूले चाहिँ उ गरेर झोलेहरूको विषयमा नेताको जो झोले, अरू त उनीहरूले सत्य देख्दै देख्दैनन्।
हजुर। हजुर।
जस्तो हजुर अहिले चाहिँ त्यहाँ हुनुहुन्छ, हिन्दू महासङ्घले तपाईँलाई सपोर्ट गरौँ, तपाईँ त्यो हिन्दू महासङ्घसँग यदि त्यो पार्टीहरूको दुश्मन रहेछ भने ती झोलेहरूले तपाईँलाई सपोर्टै गर्दैनन्।
हजुर। हजुर। हजुर।
त्यसको विषयमा तपाईँले झोलेको विषयमा एउटा गर्नुहोस्, त्यसपछि अर्को एउटा सानो छ अनि हामी सकिन्छ।
हे अब के भनौँ त नि, अब सकभर
ती झोलेहरूलाई भन्न पर्यो नि त, ती झोलेहरूलाई झोले नभऊ, छोड त्यस्तो झोले नभएर भन्नु पर्यो।
अब त्यस्तो नहुनुहोस्। अब किनभने हिन्दू महासङ्घले चाहिँ मलाई अब हे कहिल्यै पनि नसुकोस् है नदी नाला खोले, कहिल्यै पनि नसुकोस् है नदी नाला खोले, सत्य काममा हिँड्नु हजुरहरू नहुनु गलत कामको झोले, हरिहरि सत्य काममा हिँड्नुहोस् हजुरहरू नहुनुहोस् गलत कामको झोले।
गीतबाट भन्नु, गीतबाट बस।
हिन्दू महासङ्घले पताएर लए पनि तपाईँहरूले पनि गर्न दिनुहोस् काम, हिन्दू महासङ्घले पताएर लए पनि तपाईँहरूले गर्न दिनुहोस् काम। हेर्नुहोला यो देशमा झलझली देखिन्छन् राम, हरिहरि हेर्नुहोला यो देशमा झलझली देखिन्छन् राम। हिन्दू महासङ्घसँग तपाईँहरूको दुश्मन भए पनि मलाई गर्न दिनुहोस् काम।
होइन, उनीहरूको दुश्मन होइन, उनीहरूको दुश्मन त्यहाँ होइन, देशको लागि जस्तो झोलेहरू भनेको के भइदियो भने देशको लागि उनीहरूले जस्तो चाहिँ नि उहाँ भ्रष्ट गरे पनि, जस्तो अनियमितता गरे पनि, मान्छे मारे पनि, यहाँ यिनीहरूले यो गलत भयो भनेर आफ्नो पार्टीको विषयमा लेख्न सक्दैनन् के।
हो। हजुर। हो। हजुर। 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 यो सबै अन्त्य हुनेछ।
यो त्यस्तो के हिन्दू महासङ्घलाई त कसैले पनि केही भन्न सक्दैन भन्नाले मैले त्यो उदाहरण पो दिएको हो, होइन, उदाहरण मात्रै दिएको, सबै चाहिँ नि पार्टीका हिन्दू महासङ्घमा छन्, त्यो केही फरक परेन।
हजुर। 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 हजुर।
झोले भनेको के भने आफ्नो पार्टीको जे पनि ठिक भन्नेलाई
यो केही पनि हुँदैन। गौतम बुद्धले जसरी ध्यान गरे आसाममा यो देश धानियो, संसार धानियो, अब यो गर्न पाइयो भने कलियुगको अन्तिमसम्म देशलाई ठुलो मार पर्दैन।
देशलाई हुन्छ।
हेर्नुहोस् यति कुरा, सानोतिनो मार चाहिँ परिराख्ला नि या होला नि या सकभर नहोस्, ठुलो मार पर्नबाट चाहिँ जोगिन्छ।
हो, त्यो विषयमा गाउनु भनेको हो। ती झोलेहरूलाई सम्झाएर एउटा छ यो च्याप्टर।
हे अब झोले नहुनुहोस् तपाईँहरू, अब झोले नहुनुहोस् तपाईँहरू, राम्रो कामलाई समर्थन गर्नु राम्रो शिवहरू, राम्रो कामलाई समर्थन गर्नु राम्रो शिवहरू। यस्ता कामलाई पुलिसलाई हे हो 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 जनताका भयो, जनताका भयो।
अब पुलिसले गोली हाने के जनतालाई, ती जनताका पुलिस हुन् कि नेताका? ठोक्नुहोस्, ठोक्नुहोस्,
हे हे देशकै जनता मरे भने के देश चल्छ, देशकै जनता मरे भने के देश चल्छ, असत गरेसी सधैँ असत्यकै आगो बल्छ।
हजुरको गोली यहीँबाट ठोक्नुहोस्।
त्यही भएर हेर पुलिस, हेर नेपाल आर्मी, जनतालाई मार्ने काम नगर। हेर पुलिस, हेर नेपाल सेना, जनतालाई मार्ने काम नगर। बरु अब हामीले बनाउने हो सधैँ राम्रो कुरालाई छोडेर नराम्रो बगरलाई फाल्ने हो। यसलाई चाहिँ अलि चाहिँ मिस्टेक भयो सरकार।
होइन, ठिक छ, सरकार होइन, राम्रो बनाउनु सरकार भन्ने भयो होइन।
हजुर, एकदम एकदम एकदम।
हो, ठिक हो, उनीहरूले गोली त्यस्तो हान्न भएन।
हजुर,
अब हामी अन्तिम चरणमा छौँ।
हजुर,
तपाईँको यो किनभने मैले यो सट्ट विषय प्रसङ्ग किन ल्याएको भने तपाईँले अघि म यो सपना देखिसकेपछि देशको विषयमा यी विविध जहाँ जे भनौँ त्यो मलाई फुरो भन्नुभयो, तपाईँले त्यो पनि चाहिँ यहाँ प्रमाणसहित देखाइदिनु पनि भयो होइन।
फुर्यो एकदम एकदम। हजुर हजुर, एकदम एकदम।
तपाईँले फेरि अहिलेको समय सामयिक घटनाको विषयमा पनि यो भन्दाखेरि र सबैको मनमा यो सङ्गीतबाट एउटा भक्तिभाव, एउटा भक्तले भनेको कुरा, एउटा कृष्ण भगवानको शिवको भक्तले भनेको कुरा, देवीको भक्तले भनेको कुरा यो फेरि पुरा पनि हुन्छ होइन।
हजुर हजुर, एकदम।
अब तपाईँले तपाईँलाई जो शक्ति दिने भगवान छन्, किनकि लास्टमा त तपाईँले भगवानलाई नै पुकारेपछि फेरि त्यो हिन्दू महासङ्घको दिमागमा पनि फेरि ती राजनीतिक दलहरू तपाईँ अरू समाजसेवीहरूले पनि तपाईँलाई सहयोग गर्नु पर्यो कि परेन?
पर्यो, एकदम पर्यो।
पर्यो होइन?
हजुर।
त्यो पर्दाखेरि तपाईँले आफ्ना जुन देवता हुन्छ नि, हाम्रा वास्तविक चाहिँ देवता पनि देवता जुन कृष्ण यी भयो नि, यीबाट तपाईँले चाहिँ थोरै यिनको लागि मिठो एउटा भजन अहिले भर्खरै कल्पेर गाउनुहोस्, पहिलाको पुरानो होइन, अहिलेको नयाँ।
हजुर हजुर हजुर, भन्नाले कस्तो भन्नु अलिक भगवानको?
तपाईँलाई त्यो शक्ति प्रदान गरून् र तपाईँलाई त्यो तपस्या गर्न पाइयोस्, अहिलेको त्यो चाहिँ होइन जुन 9 दिन कति दिन छ नि दुर्गाको, त्यो गर्न पाइयोस्, मलाई यो शक्ति देऊ हे भगवानहरू भनेर एउटा ठ्याक्क चाहिँ मिठो एउटा नयाँ रचेर गाउनु पऱ्यो।
हजुर, हजुर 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 हजुर।
ठ्याक्क भगवानलाई अब तपाईँले पुकार्नु पऱ्यो अन्तिममा, अनि हाम्रो एपिसोड सकिन्छ।
ये शक्ति दिनुहोस् भगवान, देवी देवता हेर्नुहोस्, शक्ति दिनुहोस् भगवान, देवी देवता हेर्नुहोस्, 3 करोड नेपालीले खुसीको सास फेर्नुहोस्, 3 करोड नेपालीले खुसीको सास फेर्नुहोस्, अब तपाईँ खुसी हुनुहोस्, राम्रो काम गर्छु।
एउटा गीतमा थियौँ, गीतमा के भन्नाले भजनमा थियौँ, हामीले सबै कुरा टुङ्गिसकेको छ।
हजुर हजुर हजुर
तपाईँले
हजुर
आफ्नो त्यो सपना साकार पार्नको लागि, सफलताको लागि भगवानहरूलाई एउटा मिठो भजन, सबै भगवानहरूलाई होइन अहिले नै त्यो रचेर एउटा मेरो यो सपना पुरा गरिदेऊ भनेर एउटा भगवानप्रतिको एउटा भक्ति भजन गाइदिनुहोस्।
हजुर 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 हजुर। हे पुरा होस् है भगवान, मैले आँटेको काम, पुरा होस् है भगवान, मैले आँटेको काम, यो कामले चम्काउनेछ संसारकै नाम, यो कामले चम्काउनेछ संसारकै नाम। देवी देवता कुल पितृ आग्रह गर्छु सबलाई, देव पितृ कुल पितृ आग्रह गर्छु सबलाई, सफल होस् है मैले आँटेको यस्तो राम्रो कामलाई, सफल होस् है अब छिटै यो आँटेको कामलाई। हजुर
एकदम होइन, हुन्छ।
हजुर
अब हजुरको अवश्य पनि यो काम चाहिँ
हजुर,
अवश्य पनि तपाईँको काम के छ, सफल हुनेछ होइन।
सफल हुने एकदम एकदम। हजुर
तपाईँले चाहिँ जुन यो आवाज उठाउनु भएको छ, आफ्नो सपना देख्नु भएको छ, देशको लागि देख्नुभयो सपना, तपाईँलाई त्यो मनमा छोएर नै तपाईँले दुई चारवटा चाहिँ चर्चित पत्रकारहरूलाई पनि आफ्नो यो सपना पुरा गर्नको लागि, व्रत गर्नको लागि, त्यसपछि त्यो सपना त्यो व्रत गरिसकेपछि तपाईँको सपना अनुसार देशलाई धेरै राम्रो हुने, देशले एउटा नयाँ बाटो नयाँ ढङ्ग लिने त्यो सपनाहरू देख्नु भएको हुँदाखेरि हामीले आज यो भिडियो बनाएर तपाईँको सपना साकार गर्नको लागि हामीले यो विश्वमा फैलाएका छौँ।
हजुर हजुर हजुर, एकदम एकदम। हजुर हजुर हो, हजुर हजुर हजुर
र विशेष हामीले हाम्रा यहाँका मान्छे जुन हिन्दू राष्ट्र महासङ्घमा भएका व्यक्तिहरूलाई पनि हामीले यो भिडियो पठाउनेछौँ।
हजुर।
उहाँहरूले विशेष ध्यान दिएर तपाईँको सपनालाई सहयोग गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। अरू केही छ तपाईँको भन्नु?
अरू अन्तिममा चाहिँ एउटा हे घर परिवार देशवासी गनेर राम्रो होला सबैलाई भनेर, हे तपाईँहरूले बोलाउनु भएर गर्न सफल भयो भने कठोर व्रत गर्दैछु मैले, सहयोग गर्नु देशवासी सबैले, हे आत्मा हामी सबैको खासा होस्, सबको घरमा दुर्गाको बासा होस्, हे गरौँ हामी सत्यको थापना दसैँ तिहारको यही शुभकामना। यही भन्छ।
एकदम धन्यवाद छ। र तपाईँको यो सपना, भगवानको देखेको चाहिँ त्यो विचारहरू, आएको देशको यो राम्रो सबै कुरा चाहिँ राम्रो होस्।
हजुर हजुर
र आजको हाम्रो जुन एउटा वार्तालाप भयो होइन, एउटा एपिसोड भयो, यसलाई एउटा गति प्रदान गरोस् र भोलि तपाईँको यो सपना पुरा हुँदै गर्दा मैले गाउँमै बसेर पनि ए भाइ उहाँ चाहिँ पुग्नु भएछ, भाइका मिडियामा कुराहरू आए, जे होस् म गाउँमा बसेर त्यो एउटा सपनालाई पुरा गर्ने सानो भए पनि काम गर्न पाएँ, सेवा गर्न पाएँ भगवान्प्रतिको देश बन्ने कुराको लागि भनेर मलाई पनि एउटा गौरव लागोस् र हजुरको सुस्वास्थ्यको पनि मैले त्यति बेलाको लागि पनि कामना गर्दछु।
हजुर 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 एकदम। हजुर। एकदम। हजुर।
र तपाईँको त्यो प्रभावले साँच्चै पनि देशलाई राम्रो गरोस् र यो देशमा यो अकालमा एउटा सामान्य कुरोको लागि पनि, एउटा सामाजिक सञ्जाल चलाउनको लागि सामान्य कुरोको लागि पनि मान्छे मर्न नपरोस्, भ्रष्टाचार गर्ने एउटा सिस्टम नीति नियम। म पनि अलिकति यो चाहिँ IT क्षेत्रमा विविध क्षेत्रहरूमा विज्ञ नै भएको हुँदाखेरि मैले पनि त्यो चाहिँ देशको लागि केही गर्ने चाहिँ प्रयास छु।
हजुर।
एक्लैले त हुँदैन, सबै एउटा ग्रुप मिलेर काम गर्नुपर्छ र सिस्टम बनाइदिएर त्यो सिस्टम अनुसार काम गर्दाखेरि भोलि कुनै पनि नेतृत्व नचाहिने कर्मचारी सक्षम व्यक्तिले काम गर्ने, जस्तै एउटा विद्यालयको शिक्षक चाहिँ हुँदाखेरि कसैले भोट हाल्न पर्छ र?
हजुर। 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 नचाहिने हो। हजुर। पर्दैन।
पर्दैन नि।
हो।
एउटा टिचर छान्दाखेरि तपाईँको 4 कक्षा पढेकोले टिचर छान्छ कि त्यो टिचरभन्दा माथिल्लो लेभलकोले टिचर छान्छ? माथिल्लो लेभलको छान्छ नि।
हो।
प्रधानमन्त्री छान्न पर्यो, नेता, कृषि मन्त्री, गृहमन्त्री, यो त्यो चाहिँ राष्ट्र हरेक मन्त्रीहरू, प्राविधिक मन्त्री छान्न पर्यो भने हामीले आमा बाबाले छानेर हुन्छ भोट हालेर?
हजुर। भएन नि,
यस्तो गल्ती काममा हामी अब हिँडेर पार्टी भनेर हुन्छ?
हुँदैन,
अब हामीले त्यसको परीक्षा लिने कि नलिने?
लिनु पर्यो नि, एकदम लिनु पर्यो, एकदम एकदम एकदम।
एउटा आर्मीमा भर्ती हुनु पऱ्यो, पुलिसमा भर्ती हुनु पऱ्यो, हजारवटा परीक्षा हुन्छ, ड्राइभर लिनु पऱ्यो, हजारवटा परीक्षा हुन्छ।
हो हो
के नेता मन्त्री हुनलाई परीक्षा चाहिँदैन?
हो
त्योसित कति ज्ञान छ त्यो चाहिँ होइन? वडामा बस्न सक्ने खुबी छ कि छैन?
हो।
गाउँपालिका बस्न सक्ने खुबी छ कि छैन?
एकदम एकदम
सांसदमा बस्न सक्ने खुबी छ कि छैन? मन्त्री हुने खुबी छ कि छैन? परीक्षा कसले लिनु पऱ्यो कि परेन?
पर्यो, एकदम पर्यो नि, सबैको परीक्षा।
ढुङ्गा ठोकेको भरमा, टाउको चाहिँ ठोकाएको भरमा, मान्छे मारेको भरमा, नेता भएर रगतले लतपतिएर रगतको कुर्सीमा बसेर रगत पिएर हुन्छ?
त्यो नलायक भाव, नलायक काम हो।
परीक्षा दिनु पर्दैन?
एकदम एकदम।
25 लाख किन चाहिन्छ वडाको चाहिँ उ गर्नलाई?
हो।
एउटा परीक्षा 25 रुपियाँको दियो हुन्न होइन?
एकदम एकदम।
जो जो वडा अध्यक्ष हुन मन हुन्छ तिनीहरू त्यहाँ जान्छन्, होइन, निवेदन दिन्छन्, जो परीक्षामा खरो भएर आउँछ उसले काम गर्छ।
हो। एकदम
त्यो तरिकाले जानु पर्दैन।
एकदम।
अहिले यसरी खर्च गरेर जनताको चाहिँ पैसा खर्च गरेर त्यो चाहिँ सक्षम छ छैन पनि थाहा छैन।
छैन।
एकदम परीक्षा सिद्धान्तबाट जाने हो। हामी त्यो सफ्टवेयर सिद्धान्त अहिलेको टेक्निकलमा हामी काम गर्छौँ होइन।
हजुर।
तपाईँको त्यसमा सही नेतृत्व कर्मचारीले त्यसले काम गर्छ, भोटसोट हाल्ने यी सब चलन हट्छन्, भोटसोट हाल्न पर्दैन।
हट्छ। एकदम।
भोट हालेर कसैले राम्रो मान्छे चुज गर्न सक्दै सक्दैन, यो गलत हो।
सक्दैन।
मैले उहिले चाहिँ बच्चे अवस्थामा जानेको कुरा हो। सङ्लो पोखरीमा धमिलो बनाउने काम राजनीतिले समाजलाई धमिलो बनाउने काम गर्छ। ऊ एमाले अरे, ऊ काङ्ग्रेस अरे, यो यता गयो अरे, त्यो त्यता गयो अरे, यो आजबाट स्वतन्त्र भयो अरे, यसको विरोध गर्ने अरे, यो यस्तो बोलो अरे, त्यो त्यस्तो बोलो, सब राजनीतिक पार्टी हो। खबरदार युवालाई यदि केही गर्यो भने तिमीहरू चाहिँ रहँदैनौ। भाइ पनि यसैका लागि रक्षाका लागि केही नहोस्, कोही बिचमा अकालमा मर्न नपरोस् भनेर लड्नु भएको छ। खबरदार, आइन्दाबाट नियम कानुन हामी बनाउँछौँ, तिमीहरू सक्दैनौ भने। तर जनताका आवश्यकताहरूलाई मुख थुनेर बोल्न नदिएर होइन, अरूलाई काम गरेर खान नदिएर तिम्रा छोराछोरीको मात्रै भविष्य हेर्छौ भने जलाइन्छ, हो कि परिस्थितिले जलाइन्छ हामीले।
एकदम एकदम। हो।
त्यसपछि भाइको सपना पुरा गर्न तिमीले साथ देऊ होइन।
एकदम।
राजनीतिक पार्टी गरेर त्यहाँ चाहिँ अवरोध गर्यो भने तिमीलाई
त्यो त अवरोध भयो त एकदम अवरोध हुन्छ। जसले चाहिँ अवरोध गर्न खोज्छ, त्यो अवरोध गर्न खोज्छ त्यसैलाई नराम्रो हुने हो यो एकदम चाहिँ है।
भगवान्ले तिमीलाई निवास बनाउनेछन्, सक्नेछन्। हस्, हो, एकदमै
दैवी शक्ति प्रवेश हो होइन, यो शक्ति चाहिँ प्रकट भएको छ, यसलाई अवरोध होइन। जसले राम्रो गर्ला उसैलाई राम्रो हुनेछ है यो एकदम है।
राम्रो गर्नेलाई राम्रो हुन्छ, जसले नराम्रो गर्नु खोज्छ त्यो भस्म हुन्छ।
एकदम एकदम। त्यसो एकदम भस्म, किनभने यस्तो देखे अनुसारले एकदम चाहिँ भस्म हुनेछ।
हस्, हुन्छ। ल, आजको हाम्रो चाहिँ यो वार्ता सफल होस् र तपाईँको चाहिँ सपनाहरू पनि सफल हुन्।
एकदम धन्यवाद। हस्। हजुर हजुर
सबै पारिवारिक सबै परिस्थिति मिलाएर तपाईँले त्यो हिन्दू महासङ्घसँग सम्पर्क गरेर तपाईँ आफ्नो त्यो 8-9 दिनको देशको लागि गर्नु खोजेको कामलाई उहाँहरूले अवश्य पनि सफल बनाउनुहुनेछ, तपाईँले पनि त्यो पुरा गर्नुहुनेछ भन्ने प्रतिबद्धताका साथ अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु।
हजुर। एकदम एकदम एकदम।
हस्, नमस्कार।
हस् नमस्कार। एकदम यसलाई चाहिँ छिटोभन्दा छिटो तपाईँहरू हिन्दू महासङ्घले छिटोभन्दा छिटो कुरा उठाएर 1-2 दिनमै, अब ढिलो नगर्ने के यसलाई छिटो गरौँ, अनि त्यहाँपछि हेर्नु होला ओहो देश कस्तो हुँदो रहेछ, के हुँदो रहेछ है।
म आजै पर्सु।
एकदम यो चासोको विषय एकदम हेरेर देशव्यापी रूपमा गर्न पाऊँ है। भगवान् अघि पछि पछिको वर्षमा के हुन्छ थाहा छैन, अहिले गर्न पाइहालौँ। छिटो तपाईँहरू छिटोभन्दा छिटो आतुर हुनुहोस्, तपाईँहरूलाई पनि एकदम शक्ति मिल्नेछ, एकदम राम्रो भएको छ, राम्रो हुनेछ। हस् धन्यवाद भन्न चाहन्छु।
हस् हस् बाबु, धन्यवाद। धेरै धेरै खुसी लाग्यो है हजुरको समयको लागि पनि।
हजुर
र तपाईँको सपना पुरा होस्।
र तपाईँले पनि यत्रो मिडियाहरूले वास्ता नगरेको कुरा वास्ता गरिदिनु भयो, यसबाट सफलता मिलोस्, एकदम राम्रो तपाईँको मिडिया चम्कियोस्, यो शक्तिले गर्दा एकदम राम्रो होस्। तपाईँलाई पनि भोलि राष्ट्रले, सरकारले, सबै मिडियाहरू, अब महासङ्घहरू, हिन्दू महासङ्घ, सबै जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, तपाईँलाई पनि यत्रो बाटो, ओहो यो मान्छेले यत्रो गरो, यत्रो बहुमुखी चौचकी गरो, यत्रो मिडियाहरूले नगरेको यसले यत्रो बहुमुखी चौचकी गरो, तपाईँलाई ल्याउनेलाई पनि एकदम धेरै धेरै तपाईँलाई पनि सम्मान सबैले गरौँ, राम्रो अझ तपाईँको मिडिया एकदम फल्ने फुल्ने, यो शक्तिले एकदम चञ्चलाश्री चारैतिरबाट फल्ने फुल्ने उन्नति प्रगति एकदम राम्रो होस् भन्न चाहन्छु। एकदम एकदम हजुर
हुन्छ, हजुरको आशीर्वाद अवश्य लाग्नेछ, किनकि तपाईँ भक्ति र तपाईँसँगै सबै दर्शकहरूको आशीर्वाद पनि मलाई लाग्नेछ।
एकदम एकदम
म जनताको लागि होइन, जो बोल्न सक्दैनन्, जो यी पार्टीका झोलेहरूलाई यिनलाई मोडिफाई गर्छन्, यिनलाई चाहिँ उल्टो कुरो बुझाउँछन्, तिनका लागि हामी अवश्य पनि जहिले पनि लडिन्छ भन्दै अहिले म पनि बिदा हुन्छु।
हजुर एकदम।
देश बनाउने हो, यही देशमा रोजगार बनाउने हो। जो झोले भएर त्यो पार्टीको जनताको भोट लिने, पार्टीको काम गर्ने, त्यो गलत काम कहिले नगर्ने।
र अन्तिममा नमस्कार गरे पनि एउटा मलाई गीत आइहाल्यो यो हजुरले भन्दा भन्दै, यही देशमा काम गर्नु, यही देशमा फलाउने हो, यही देशमा फुलाउने हो, अब हाम्रा युवा वर्गहरू विदेशमा नजाने हो, किन यही देशमा गर्नु छ हामीले है त।
भन्नुहोस्।
अब हाम्रो देश खाली हुन लागिसक्यो जनताले छोडेर, यो नहोस् भनेर यो सम्बन्धीमा एउटा चाहिँ गीत अन्तिममा चाहिँ गाउन चाहन्छु, सबैले सुन्नु होला। हे छोडिसके जनताले भयो देश खाली, नेपाल आमा डराएर रुँदै गर्छिन् गाली, खेतबारी बाँझै लडे छैन बाली नाली, कस्तो होला अब हाम्रा सन्ततिको पाली। हे बाबा परे विदेशको जेलैमा, आमा रुँदै साहुको मेलैमा। हे यति धेरै वन जङ्गल छ जलस्रोतको धनी, डिजल पेट्रोल यहीँ पाइन्छ हेर्ने भने खनी, लौठा सल्लाह यहीँ पाइन्छ क्यान्सरको दबाई, जडीबुटी खोज्ने भने सही हुन्छ कमाई। हे किन जान्छौ हङकङ र मलाय, के पाइन र यही देशमा फलाए। हे तराईमा अन्न भण्डार हिमालतिर शीतल, एक दिन हे तराईमा अन्न भण्डार हिमालतिर शीतल, खोज्ने भने अझै पाइन्छ सुन चाँदी र पितल, हिरा मोती यहीँ पाइन्छ युरेनियम तामा, एक दिन पक्काइ बन्छ देश नरुनु है आमा। हे नजाऊ अब जापान र कोरिया, फाड्नु पर्छ यही देशकै खोरिया। नजाऊ अब कुवेत र कोरिया, फाड्नु पर्छ यही देशकै खोरिया, फाड्नु पर्छ यही देशकै खोरिया। धन्यवाद, एकदम धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। धेरै खुसी लाग्यो। अन्तिममा मार्मिक र तपाईँले सङ्गीत पनि प्रस्तुत गर्नुभयो।
हजुर हजुर,
हस् दर्शकवृन्द, भिडियो सेयर गर्नुहोला, भाइको सपनालाई हामीले पुरा गर्नुपर्छ। लाइक गर्नुहोला, तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, भाइको वास्तविक आशयलाई पनि बुझेर चाहिँ यसमा व्यक्त गर्नुहोला। हिन्दू राष्ट्र महासङ्घले अवश्य पनि भाइलाई साथ दिएर भाइको सपनालाई र देशको सपनालाई पुरा गर्नेछन्। हस्, धन्यवाद।
हस् धन्यवाद।
Thank you so much.